20 वर्षपछिको सार्थक परिणाम, निर्वाचन महाअभियान। नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति निर्वाचन महाअभियानमा यहाँलाई स्वागत छ र तपाई यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ अन्तर्गत निर्वाचन महाअभियानमा हुनुहुन्छ र निर्वाचन महाअभियानमा हामी निर्वाचनसँग, स्थानीय तहको निर्वाचनसँग सम्बन्धित विभिन्न गतिविधि तपाईलाई हामी प्रत्यक्ष रूपमा प्रस्तुत गरिरहेका छौँ र अत्यन्तै निर्वाचनको मिति नजिकिँदै जाँदा निर्वाचनको माहौल अत्यन्तै पेचिलो बनेको छ र विभिन्न पार्टीबाट उम्मेदवारी दिएर चुनावी प्रतिस्पर्धामा उत्रिएकाहरूलाई आफ्नो पक्षमा निर्वाचनको माहौल बनाउन अत्यन्तै कठिन देखिएको छ, प्रतिस्पर्धा कडा देखिएको छ र त्यो सँगसँगै नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र र राष्ट्रिय प्रजातन्त्र पार्टी बीच नै यो चार पक्षीय प्रतिस्पर्धा बढी देखिने भएको छ अधिकांश ठाउँमा र 34 जिल्ला र 3 प्रदेशमा स्थानीय तहको पहिलो चरणको निर्वाचन हुँदैछ र त्यो सँगसँगै आजदेखि मतदाता परिचय पत्र वितरण प्रक्रिया सुरु भएको छ र त्यो सँगसँगै आजबाट आयोगका अनुसार आज, भोलि र पर्सि मतदाता नामावलीमा नाम समावेश भएकाहरूले आफ्नो मतदान केन्द्रमा गई खटिएको मतदान टोलीबाट परिचय पत्र प्राप्त गर्न सक्नुहुनेछ र आजबाट यो परिचय पत्र वितरण प्रक्रिया पनि सुरु भएको छ र त्यो सँगसँगै यतिखेर विभिन्न नारा र विभिन्न चुनावी प्रतिबद्धता बोकेर उम्मेद्वारहरू घर दैलो कार्यक्रममा व्यस्त भएका छन् र साँच्चै नै अहिले यो निर्वाचनको माहौल हेर्दाखेरि 20 वर्ष पछाडि हुन लागेको यो स्थानीय निर्वाचनमा साँच्चै नै जनतालाई स्थानीय तहको निर्वाचनको आवश्यकता देखेको छ, जुन अहिले पछिल्लो पटक जुन उत्साह र जुन उमङ्ग देखिएको छ र यसले साँच्चै नै निर्वाचनको आवश्यकतालाई पुष्टि गरेको छ र हामी निर्वाचनसँग सम्बन्धित विभिन्न गतिविधिहरू प्रस्तुत गरेका छौँ। हामी 34वटा जिल्लाको 3वटा प्रदेश अन्तर्गत पर्ने महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका, गाउँपालिकासम्मका निर्वाचनका गतिविधिहरू पल पलका खबरहरू तपाईमाझ प्रस्तुत गर्दै आएका छौँ र त्यो सँगसँगै हामी उम्मेद्वारका प्रतिक्रिया र भनाइ पनि समेट्दै आएका छौँ। उहाँहरूको चुनावी मैदानमा उत्रिएका कारणहरू र तपाईँलाई नै किन मतदाताले मतदान गर्ने सवाल पनि हामीले उठाइरहेका छौँ भने त्यसै गरी तपाईँका प्रतिबद्धताहरू के के छन् भन्ने सवाल पनि हामी जोडिरहेका छौँ र यही क्रममा हामीसँग यतिखेर हुनुहुन्छ हाम्रो स्टुडियोमा मध्यपुर ठिमी नगरपालिकाका नेकपा एमालेको तर्फबाट मेयरका दावेदार मदन सुन्दर श्रेष्ठ हुनुहुन्छ। श्रेष्ठज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद समीर।
पक्कै पनि अत्यन्तै व्यस्त हुनुहुन्छ होला।
हजुर, एकदम व्यस्त।
मध्यपुर ठिमी नगरपालिकाको चुनावी माहौल कस्तो छ?
यो चुनावी माहौल त एकदम गजबले तातिएको छ। चुनावी माहौल अब सबैतिर जाँदाखेरि झन्डाका झाँकीहरू सबै उम्मेदवारहरू झन्डाहरूलाई फरफराएर चाहिँ सबैतिर मत माग्दै गरेको। अहिले त फेरि स्थानीय तहको निर्वाचन भएको हुनाले वडा वडामै पनि 5जना एउटा पार्टीको उम्मेदवार हुने, त्यसमा पनि धेरै पार्टीको हुँदाखेरि उम्मेदवारहरूको घर दैलो अभियान त निरन्तर रूपमा चलिराखेकै हुन्छ। यो अनुसार त माहौल एकदम रमाइलो र एकदम तातिएको माहौल छ।
मध्यपुर ठिमी नगरपालिकामा चाहिँ नेकपा एमाले र नेपाल मजदुर किसान पार्टीको चुनावी तालमेल छ हैन?
हजुर हजुर।
र त्यो सँगसँगै चुनावी तालमेल पनि छ र तपाईलाई नै मध्यपुर ठिमी नगरवासीले किन मतदान गर्ने र तपाईँलाई नै विश्वास गर्ने कारण के छन् र विश्वास गर्नुपर्ने तपाईँसँग त्यस्ता योजना र खाका के छन्?
मध्यपुर थिमी बासिन्दाहरूलाई हामीले आग्रह गरिरहेका छौँ, मध्यपुर थिमी नगरपालिकामा 20 वर्ष पहिले निर्वाचन भएकोमा जुन पार्टीले बहुमत ल्याए त्यसअनुसार चाहिँ नगरपालिका सञ्चालन भएको छ। त्यो के तपाईँहरू त्यसमा चाहिँ नगरपालिकाको सेवा प्रवाहमा तपाईँहरू चित्त बुझ्दो छ कि छैन, हामी त्यो प्रश्न सोध्ने गरेका छौँ। अधिकांश लगभग सम्भवतः सबैजना नै असन्तुष्टि नै रहेको छ। तपाईँहरूको मिडियाले नै देखाउने गरेको छ मध्यपुर थिमी नगरपालिकाले भ्रष्टाचारको अखडाको रूपमा रहेको भनेर पत्र पत्रिका मिडियामा आइरहेको छ। ट्रान्सपारेन्सी एजेन्सिजहरूले सर्वेक्षण गर्दाखेरि पनि मध्यपुर थिमी नगरपालिका भ्रष्टाचारमा 1 नम्बर रह्यो भन्ने कुराहरू आइरहेको छ। यसले गर्दाखेरि मध्यपुरवासीहरूलाई लज्जित तुल्याइरहेको छ। उपत्यका बाहिर जाँदाखेरि नै मध्यपुरवासी भन्न नै लाज लाग्ने स्थिति छ। यो चाहिँ तपाईँहरू पनि त्यस्तो नगरपालिकामा तपाईँहरूको अनियमितता र भ्रष्टाचार धेरै हुन्छ र हो भनेर सोद्धाखेरि त फुकुलकै हुनुपर्ने स्थिति छ। हाम्रो उम्मेदवारी के भन्दाखेरि यस आधारमा यसलाई चिर्नको लागि हाम्रो उम्मेदवारी चाहिँ एउटा चाहिँ स्वशासन र प्रशासन कायम गर्नको लागि हामीले उम्मेदवारी दिइराखेका छौँ।
तपाईँको प्रतिस्पर्धा सुशासन कायम गर्नको लागि र प्रशासनलाई चुस्त दुरुस्त बनाउने जुन तपाईँको ध्येयका साथ तपाईँ चुनावी प्रतिस्पर्धामा आउनु भएको छ, तर मध्यपुर ठिमी नगरपालिकाभित्र विभिन्न समस्याहरू छन्। मैले तपाईँका मतदाताहरूले पठाएका केही प्रतिक्रिया र गुनासा पनि समेटेको छु। तपाईँ आउनुभन्दा अगाडि तपाईँका ढलको समस्या छ, तपाईँका फोहोर मैला सङ्कलनको समस्या छ, तपाईँका वरिपरि बग्ने नदीनाला अत्यन्तै धेरै दुर्गन्धित छन्, त्यसमा करिडोर बनाइनु पर्छ भन्ने माग पनि उठेको छ।
हजुर
र त्यो सँगसँगै तपाईँ यो कोटेश्वरदेखि सूर्यविनायकसम्म जुन हाइवे छ त्यहाँ अहिलेसम्म ट्राफिक चिन्हहरू छैन र आकाशे पुलहरू भए पनि व्यवस्थित छैन र त्यो सँगै बत्ती लाइन बत्ती पनि छैन, त्यहाँ सडक बत्ती पनि छैन भनेर पनि गुनासो छ। त्यो सँगसँगै स्वास्थ्य शिक्षाको लागि र त्योभन्दा समस्या तपाईँका मतदाताहरूले यस्तो भन्नुभएको छ, विनाशकारी भूकम्प गएको 2 वर्ष बितिसक्यो तर पनि हामी खुल्ला आकाशमुनि जिउन बाध्य छौँ। हामी खुल्ला आकाशमुनि बसेर हाम्रा उम्मेदवारलाई मतदान गर्न वैशाख 31 गते जान बाध्य छौँ भनेर पनि यहाँ तपाईँहरूप्रति गुनासो पठाउनु भएको छ। यो तपाईँलाई मात्र होइन, समग्र यो प्रतिस्पर्धीहरूलाई पनि हो।
हजुर, सही। यसको लागि हामीले भनेका छौँ मध्यपुर थिमी नगरपालिकाको निश्चित रूपमा खानेपानीको समस्या अलि बढिरहेको छ। खानेपानीको यस्तो विडम्बना छ कि खानेपानीको मुहान मध्यपुर थिमी नगरपालिकाको बोडेमा छ, बोडेको टिगनीमा बोरिङहरू छ, त्यहीँ पोखरी छन्, त्यसको पानी चाहिँ भक्तपुर नगरपालिकाले खाइरहेको हुन्छ अनि काठमाडौँको चाहिँ बानेश्वरको ट्याङ्की भएर वितरण भइरहेको छ। कस्तो विडम्बना भन्दा मध्यपुर थिमीमै बासिन्दाहरू चाहिँ काकालु रहिराखेको स्थिति छ, पानी खानेपानी राम्रोसँग प्रबन्ध भइ हुन सकिरहेको छ। यसलाई हामीले सामान्य रूपमै व्यवस्थापन गर्न सकिन्छ, एजेन्डाको रूपमा हामीले ल्याएका छौँ। यसको लागि हामीले हिजो प्र्याक्टिस पनि गरायौँ फोन गरेर। हाम्रो एजेन्डा के भन्छ, यो काठमाडौँ र भक्तपुरमा गइराखेको खानेपानीलाई चाहिँ उहाँहरूसँग अनुरोध गरेर सिफ्ट मिलाइदिने। सिफ्ट मिलाइसकेपछि अनि मध्यपुरमा जुन डिस्ट्रिब्युसन पाइपलाइन हुन्छ नि त्यसमा चाहिँ फुल फेजमा पानी छोडिदियो भने सबैको घरमा पुग्छ। पाइपलाइन त्यति पनि व्यवस्थापन गर्न सकेन। हिजो गर्दाखेरि हामीले त्यो मन्तव्य राख्यौँ, यो अनुसार सम्पर्क गर्दा आज बिहानबाट पानी आउन सुरु गरेको छ। भनेपछि यो व्यवस्थापनको अभाव हो।
यसभन्दा अगाडि चाहिँ तपाईँले किन तात्नु भएन?
यसमा चाहिँ
अहिले निर्वाचन आएपछि मात्रै किन तात्नु भयो भनेपछि मतदाताको मत प्राप्त गर्न सकिन्छ भनेर जनतालाई झुक्याउँदै हुनुहुन्छ होइन?
होइन, यसको लागि जुन निकायका हुन्छन् नि कर्मचारीहरू त्यस रूपमा छन् नि, कर्मचारीहरू अघि नै भने अनियमितताको हजुर हजुर
के हो त त्यसो भए? मैले भन्न खोजेँ तपाईँको राजनीति मध्यपुर ठिमीमा आज मात्र होइन, विगत लामो समयदेखि तपाईँ त्यहाँ नेकपा एमालेको राजनीति गर्दै आउनु भएको छ।
होइन हजुर
भनेपछि तपाईँको चुनावको लागि मात्रै उत्तरदायित्व भएन नि, तपाईँको राजनीतिक सामाजिक उत्तरदायित्व त तपाईँ त्यहाँको राजनीति प्रारम्भ गरेदेखि नै जनताका जीवनशैली, जनताका समस्याहरू तपाईँसँग पनि जोडिन आइपुग्छन् नि। अनि
एकदम यो जीवनशैली निश्चित रूपमा जोडिन आइपुगेको हुन्छ। हामीले यी कुराहरू भन्दाखेरि पनि अटेरी गर्ने रहेछ। एउटा त के भन्दा विडम्बना नि अनियमितता भनेको यसो हुन्छ कि चाबी खोल्ने व्यक्तिलाई पनि अलिकति अनियमित रूपमा चाहिँ आर्थिक लाभको आधारमा चाहिँ प्रभावित पारिदिने, अलिकति राम्रोसँग पानीहरू खोलिदिने, धम्क्याइदिने। अहिले त एउटा हरेक क्षेत्रमा त्यो विभाजन गरेर तल्लो बेल माथिल्लो बेल भने यो जुन एउटा क्षेत्रगत भावना आइरहेको छ यसले त एकदम जरो गाडेको छ। माथिल्लो बेलले पानी पठायो भने तल्लो बेलमा पानी खोलिदियो भने माथि नआउने भन्ने कुराहरूको चिन्ताले ग्रस्त हुने यी कुराहरू छ नि, एकदमै अलिकति सेल्फिस टाइपको बिहेभियर हुँदाखेरि अनि सानो अरूले खान पाओस् नपाओस् मलाई त घरसम्म ट्याङ्की मेसिनै नजर पानी आइदिनुपर्छ भन्ने भावनाहरू रहेकोलाई हामीले यी कुराहरू चिर्नका लागि हामीले यसरी यसरी व्यवस्थापन गर्न सकिन्छ भने पटक पटक भनिराखेको अहिले अलिकति चाहिँ जनतालाई यो रूपमा कन्भिन्स गरिराखेको चाहिँ जनसमुदाय सचेत भएर दबाब दिएको स्थितिमा चाहिँ अहिले चाहिँ व्यवस्थापन अलिक भइराखेको छ। अनि त्यसको लागि यो अल्पकालीन व्यवस्थापन भयो। खानेपानीको मुहानको सन्दर्भमा 35 वर्ष पहिले चाहिँ पाइपलाइन बिछाएको थियो, अहिले लगभग स्टेटमा 39 वर्ष भइसकेको रहेछ। अनि त्यसको त खिया लाग्ने र पाइपलाइन चाहिँ 4 इन्चको पाइप छ। त्यस बेला बिछाउँदाखेरि मध्यपुरको जनसङ्ख्या लगभग 12-15 हजार थियो, अहिलेको जनसङ्ख्या चाहिँ 84,000 पुगिसकेको छ। यही खानेपानीको लाइनबाट अलि डिस्ट्रिब्युसन त पुग्दै पुग्दैन। अहिले चाहिँ हामीले योजना के ल्याएको छौँ भने समग्रमा यसलाई चाहिँ लङ टर्म रूपमा जाने भने सेचुरेटेड पपुलेसन फोरकास्ट गरेर मध्यपुर थिमी नगरपालिका कति जनसङ्ख्या धान्न सकिन्छ त्यसको आधारमा पहिले फोरकास्ट गरेर अहिले पाइपलाइनहरू चेन्ज गर्दाखेरि एउटा हाम्रो ड्रिङ्किङ वाटर नेटवर्किङ सिस्टमको छ नि यसको चाहिँ मास्टर प्लान बनाएर त्यो अनुसार चाहिँ पाइपलाइनहरू बिछाउनुपर्छ भने हामीले योजना अगाडि सारेका छौँ।
तपाईँहरूको यो जुन समस्या छ, मैले तपाईँले जुन सवाल अलिक बढी जोड दिएर मैले उठाइरहेको छु, वैशाख 12 गते गएको विनाशकारी भूकम्प पीडितहरूको सबभन्दा बढी समस्या भक्तपुरमा छ।
हजुर
तिनीहरूको समस्या तपाईँले 2 वर्ष भयो अहिलेसम्म त्यति ठोस पहल गरेको पाइँदैन। त्यहाँका सामुदायिक विद्यालयहरू अहिलेसम्म बन्न सकेका छैनन् र त्यो सँगसँगै निजी घरको कुरा त टाढै जाओस्, सामुदायिक विद्यालयमा खुल्ला आकाश मुनि विद्यार्थी पढ्न बाध्य भएको हाम्रो आँखाले हामीले देखेका छौँ।
हजुर यो चाहिँ दुईवटा कुरा हो। भक्तपुर जिल्लाभरिको समस्या चाहिँ भक्तपुरको रहेको छ, तर त्यो भक्तपुर नगरपालिकामा पर्छ। तर मध्यपुर थिमी नगरपालिकामा तपाईँले भन्दाखेरि विद्यालय भत्केर विद्यालयहरूको चाहिँ खुल्ला आकाश मुनि पढ्नुपर्ने यी कुराहरू चाहिँ स्थिति रहेन, त्यो चाहिँ छैन। तैपनि निश्चित रूपमा भूकम्प पीडितहरू त हुनुहुन्छ। भूकम्प पीडितको लागि अन्य जिल्लाहरूमा चाहिँ अन्य ठाउँहरूमा चाहिँ दोस्रो तेस्रो किस्ताको उपत्यका बाहिर राहत वितरण गर्दाखेरि त्यहाँ पहिलो किस्ता नै प्राप्त गर्न सकिरहेको छैन। त्यसमा के रहेको छ भने त्यो जुन स्ववासीहरू हुन्छ नि, स्ववासीहरूको चाहिँ त्यो लाल पूर्जाको सम्बन्धमा विवाद हुने, अलिकति साँझ सदियाहरूको विवाद भयो भनेर चाहिँ यी कुराहरूमा पनि दिएको पाइएको छैन। अहिले चाहिँ स्थानीय तहको निर्वाचन भएको हुनाले यो मालपोत र भूमि सुधारहरू खारेज हुँदैछन्। यो अधिकार चाहिँ स्थानीय निकायको अन्तर्गत नगरपालिकामा आइसकेपछि हामी चाहिँ सरजमिनको आधारमा जनप्रतिनिधि हामी भइसकेपछि कसको साँच्चीको रूपमा जग्गा हो, घर हो भने थाहा हुन्छ। त्यसको आधारमा चाहिँ हामी सरजमिन गरेर तुरन्तै लाल पूर्जा वितरण गरेर त्यसको आधारमा चाहिँ हामीले राहत वितरणको लागि तीव्रता दिने भनेर हामीले अभियान चलाएका छौँ।
पक्कै पनि तपाईँको यो भनाइ, यो प्रत्यक्ष तपाईँका मतदाताले हेरिरहनु भएको छ। तपाईँका विगतका सामाजिक कार्यबाट जनता प्रभावित हुने हो, त्यसमा अब तपाईँप्रति तपाईँले कतिको विश्वास दिलाउन सक्नुहुन्छ? त्यो सँगसँगै अब विकास निर्माण सडकका कुरा पनि आउँछ होइन? सडक भनेपछि तपाईँहरूको यो नगरको मनौरा र हनुमन्ते खोला पनि मध्यपुर थिमी अन्तर्गत पर्छ होइन?
एकदम हजुर हजुर हाम्रै पर्छ। हजुर,
त्यो खोलाको हालत तपाईँ हेर्नुहोस्, हामी नागथुनी र त्यो खोलाको वरिपरि यात्रा गर्न बाध्य छौँ भनेपछि अनि त्यसका भित्री सडकहरूको पनि समस्या अत्यन्तै जीर्ण छ, जहाँ पिच गरेको सडक पाउन अत्यन्तै कठिन छ। भनेपछि तपाईँहरूले यति लामो मध्यपुर थिमीमा बसेर गरेको राजनीतिलाई अब कसरी हामीले अबको दिनमा तपाईँले गर्नुहुन्छ भनेर विश्वास गर्ने?
हामीले राजनीति मध्यपुर थिमीमै गएर बस्यौँ। यी कुराहरू हुनुपर्छ भने लड्दा लड्दै चाहिँ यहाँसम्म आइपुग्यो। अहिले भनेको यो सबै चेन्ज गर्ने अवसर आएको छ भने हामीले भनिरहेका छौँ। मनोहराको र हनुमन्ते खोलाको कुरा गर्दाखेरि हामीले चाहिँ के अहिले भिजन दिएका छौँ भने मनोहरा र हनुमन्ते खोलालाई चाहिँ हामीले चाहिँ यो हामीले करिडोर निर्माण गरेर 6 लेनको करिडोर निर्माण गरेर त्यसलाई चाहिँ आउटर रिङ रोडको रूपमा डेभलप गर्ने, अनि त्यसमा चाहिँ पुराना बस्तीको रूपमा रहेको अनि मध्यपुरको चाहिँ चपाचो बालकुमारी अनि नगदेश र बोडे अनि लोकन्थलीको जुन एरियाहरू छन् पकेट एरियालाई चाहिँ हामीले फेरि त्यसलाई चाहिँ चक्रपथले गर्ने रिङ रोडले त्यसलाई चाहिँ सानो सानो रिङ रोड हुन्छ, यसलाई इनर रिङ रोड भन्छ। अनि यो रूपमा चाहिँ हामीले डेभलप गर्ने सोचेका छौँ। अनि हामीले यो करिडोर निर्माण गर्दाखेरि अहिले काठमाडौँमा जसरी भइरहेको छ नि त्यो सिधै झल खोलामा मिसाउनेहरूलाई चाहिँ यो झललाई चाहिँ हामीले यो करिडोर मार्फत चाहिँ ल्याएर कोटेश्वरको र काठमाडौँको र ललितपुरको जङ्सनहरूमा जोडेर यसलाई सिधै हामीले चौबार बाहिर फाल्ने गरी योजना बनाएका छौँ। अनि त्यसपछि ट्रिटमेन्ट कि प्लान बनाउनु पर्छ कि त्यही नेचुरल ट्रिटमेन्ट हुन्छ कि भने त्यसपछिका काठमाडौँसँग बसेर हामीले त्यसको अध्ययनको कुरा हो। तर मनोहरा र हनुमन्तीलाई चाहिँ हामीले स्वच्छ सफा हराभरा बनाउनको लागि करिडोरबाट चाहिँ त्यो ढललाई चाहिँ हामीले छुट्याउने चाहिँ योजना बनाएका छौँ।
र त्यो सँगसँगै अन्तिममा एउटा सवाल तपाईँलाई जोड्छु। सबभन्दा समस्या भनेको त्यहाँ हरित पेटी क्षेत्रमा निजी प्लटिङ तथा घर निर्माण देखिएका र जो अस्तव्यस्त रूपमा बनेका घरहरूलाई अनि प्लटिङलाई चाहिँ त्यो समस्या छ अहिले पछिल्लो समय भक्तपुरमा।
एकदम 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 एकदम
र छोटोमा तपाईँ यो समस्या यदि भोलि तपाईँ मेयरको रूपमा मध्यपुर थिमीको मेयरको रूपमा प्रतिस्पर्धामा उत्रिनु भयो भने यसको समाधानको लागि तपाईँ कस्तो पहल गर्नुहुन्छ?
निश्चित रूपमा म आफै पनि प्राविधिक रूपमा सिभिल इन्जिनियर भएको कारणले गर्दाखेरि एउटा हामीले त्यसको लागि चाहिँ एउटा स्टडी गरेका छौँ। यो रूपमा चाहिँ अहिले बस्ती विकास भइसकेकोमा चाहिँ जुन साँगुरा बाटाहरू भएको छन्, अहिले साँगुरा बाटा चाहिँ घरै बनाएर साँगुरा बाटाहरू भनेको कम छन्, तर पर्खालले वालले कम्पाउन्ड वालले घेरेर साँगुरा बाटाहरू भएका छन्। यी कुराहरूलाई चाहिँ हामी जनसमुदायलाई कन्भिन्स गराउँदै चाहिँ हामी बाटो फराकिलो गर्ने कोसिस गर्छौँ। त्यसबाट नै भएन भने हामी नगरपालिकाबाट मुआवजा दिएर फराकिलो बनाउँछौँ भने अनि बाँकी रहेको ठाउँहरूमा चाहिँ हामीले अर्बन डेभलपमेन्ट प्लानको पहिले नक्सा तयार गरेर मास्टर प्लान बनेर त्यस अनुसार मात्रै आवास बसाउनुपर्छ भन्ने चाहिँ योजना दिने हामीले योजना बनाएको छौँ।
हस् त तपाईँलाई अग्रिम शुभकामना छ। जनताको यदि तपाईँ भोलि मेयरको रूपमा प्रतिस्पर्धाबाट उत्रिनु भयो भने जनताको भावना, मध्यपुर थिमीको जनताको भावना, नगरवासीको जुन अपेक्षा र आकाङ्क्षा छ त्यसलाई सम्बोधन गर्नुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। तपाईँले वैशाख 31 गते पूर्व हाम्रो क्यामेरामा दिएका यी भनाइ अभिव्यक्ति र प्रतिबद्धता तपाईँसँग फेरि पनि यी सवाल जोडेर छलफल गर्नेछौँ। समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु।
एकदम धन्यवाद सुनिलजी।
आज हामी विशेष यो निर्वाचन महाअभियान अन्तर्गत विभिन्न जिल्लाका निर्वाचनसँग सम्बन्धित गतिविधिहरू समेटिरहेका छौँ भने हामी उम्मेद्वारहरूका प्रतिबद्धता पनि हामी तपाईँमाझ प्रस्तुत गरेका छौँ। र यतिखेर हामीसँग हुनुहुन्थ्यो मध्यपुर थिमी नगरपालिकाको तर्फबाट नेकपा एमालेका मेयरका दावेदार मदन सुन्दर श्रेष्ठ, जो नेपाल मजदुर किसान पार्टी र नेकपा एमालेको संयुक्त प्यानलमा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। छोटो विश्राम, त्यसपछि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
20 वर्षपछिको सार्थक परिणाम, निर्वाचन महाअभियान।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ अन्तर्गत निर्वाचन महाअभियान हेर्दै हुनुहुन्छ र निर्वाचन महाअभियानमा हामी वैशाख 31 गतेको लागि तय भएको स्थानीय तहको निर्वाचनमा केन्द्रित भएर निर्वाचनका विषयमा विभिन्न समाचारहरू प्रस्तुत गर्दै आएका छौँ। निर्वाचनका गतिविधिहरू तपाईँ माझ राख्दै आएका छौँ। 34 जिल्लामा 3 प्रदेशमा 3, 4 र 6 गरी 3वटा प्रदेशमा स्थानीय तहको पहिलो चरणको निर्वाचन हुँदैछ र त्यो सँगसँगै अहिले निर्वाचनको माहौल आफ्नो पक्षमा पार्न उम्मेद्वारहरूलाई हम्मे हम्मे परिरहेको छ। र यतिखेर हामी काठमाडौँको किर्तिपुर नगरपालिका को लागि प्रतिस्पर्धा गर्नुभएका तीन पार्टी नेपाली कङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रसँग आबद्ध मेयरहरू हुनुहुन्छ हाम्रो आजको यो चरणको छलफलमा। र काठमाडौँ उपत्यकासँगैको कान्तिपुर अथवा काठमाडौँ, ललितपुर र भक्तपुर पछिको ठुलो प्राचीन सहर किर्तिपुर हो र भौगोलिक कारणले पनि यो सहर अत्यन्तै महत्त्वपूर्ण राख्छ। पुरातात्विक संरचनाहरूको खानी पनि सहर हो। यो पर्यटकीय स्थलका लागि पनि यो आकर्षक सहर पनि हो। त्यो सँगसँगै यो सहरमा झन्डै 28,000 भन्दा बढी मतदाता रहेका छन् र पुरानो काठमाडौँ उपत्यकाको यो पुरानो सहर पनि हो। आज हामी काठमाडौँ उपत्यकाको यो पुरानो सहर अथवा किर्तिपुर नगरपालिकालाई प्रतिनिधित्व गर्ने अथवा महानगरको पछाडिको यो दोस्रो ऐतिहासिक सहरलाई मेयरको रूपमा कसरी तपाईँ नेतृत्व गर्ने दाबी गरेर प्रस्तुत हुनुभएको छ भन्ने सवालमा आज हामी कुराकानी गर्दैछौँ। मसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसको तर्फबाट किर्तिपुर नगरपालिकाको मेयरका दावेदार राजकुमार नकर्मी, त्यसै गरी नेकपा एमालेको तर्फबाट किर्तिपुर नगरपालिकाको लागि मेयरका दावेदार रमेश महर्जन र त्यसै गरी नेकपा माओवादी केन्द्रको तर्फबाट किर्तिपुर नगरपालिकाको मेयरका दावेदार हिरा बहादुर महर्जन र यसभन्दा अगाडि 2054 सालमा भने यो स्थानीय निर्वाचनमा नेकपा एमाले यो क्षेत्रको नेतृत्व गरेको थियो। अहिले भने यो स्थानीय पुनर्संरचना अनुसार यो क्षेत्रको केही स्थानहरू फेरबदल पनि भएको छ। यहाँहरू तिनैजनालाई स्वागत छ।
धन्यवाद।
म नेपाली कङ्ग्रेसका प्रतिस्पर्धी राजकुमार नकर्मीबाट प्रारम्भ गर्छु। तपाईँ यो मैले भने कान्तिपुर, ललितपुर, भक्तपुर पछाडिको एउटा ऐतिहासिक सहर किर्तिपुर, जो पृथ्वीनारायण शाहलाई यो क्षेत्र, यो ठाउँ जित्नको लागि, विजय प्राप्त गर्न लागि धन, जन र समय समेत राम्रैसँग खर्च गर्नु परेको थियो। अब तपाईँले चाहिँ यो किर्तिपुर नगरपालिकाको मेयरको लागि के के खर्च गर्दै हुनुहुन्छ?
धन्यवाद। मूलत हाम्रो पार्टी चुनावमा मात्र होइन, योभन्दा धेरै अगाडिदेखि यहाँ क्रियाशील छन् र जनताका सवालहरूमा सधैँ अग्रपन्थीमा रहेर काम गर्दै आएको पार्टी भएको कारणले मलाई लाग्छ पृथ्वीनारायण शाहले किर्तिपुर जित्ने जति परिश्रम चाहिँ गरिरहेका छौँ जस्तो मलाई लाग्दैन। हामी जनताकै माझमा छौँ, जनताकै माझबाट उठेर आएको पार्टीको कार्यकर्ता भएको कारणले जहाँसम्म किर्तिपुरमा हाम्रो उम्मेदवारीको सवाल छ, हामीले उठाएका केही विकासका मुद्दाहरूलाई सम्बोधन गर्न हामी सक्षम हुनेछौँ र हामीले विशेषतः किर्तिपुरका विभिन्न विकास निर्माणका सवालहरू, किर्तिपुरलाई समृद्ध बनाउने केही पूर्वाधारहरूको निर्माण र किर्तिपुरको पहिचानलाई जीवन्त राख्ने धरोहरहरूको संरक्षण र सम्वर्धन, यिनै कुराहरूलाई मुद्दा बनाएर हामी अगाडि बढेका छौँ। हाम्रो प्रयास सभ्य, सुसंस्कृत र समृद्धि किर्तिपुर निर्माण गर्नेतर्फ हुनेछ।
मैले यही सवाल नेकपा एमालेको तर्फबाट मेयरका दावेदार तपाईँ रमेश महर्जनलाई पनि त्यही सवाल राखेँ। तपाईँहरूले 2054 सालमा पनि स्थानीय निर्वाचनको नेतृत्व गर्नुभएको थियो होइन?
हजुर
आज हामी 2074 सालको र हामी नयाँ संरचनाको र एउटा शक्तिशाली मेयरको दाबीको रूपमा तपाईँहरू प्रस्तुत हुनुभएको छ।
हजुर, डेफिनेटली।
54मा तपाईँलाई किर्तिपुरवासीले पत्याए, 74मा तपाईँलाई पत्याउने आधार के छ? के आधार बोकेर तपाईँ किर्तिपुरको मैदानमा उत्रिनु भएको छ?
धन्यवाद प्रश्नको लागि। 2054 सालमा तत्कालीन अवस्थामा हाम्रो हिराकाजी महर्जनको नेतृत्वमा मेयर उपमेयर चाहिँ 10वटा वडाहरूमा हामीले जितेका थियौँ। र अहिलेसम्म जे जति विकास निर्माणका कार्यहरू भएको छ त्यो सबै त्यही बेलाको गाइडलाइनबाट अहिले भइरहेको अवस्था छ, त्योभन्दा फरक ढङ्गले जान नसकेको अवस्था छ। त्यसो हुँदाखेरि र त्यस बेलाका हाम्रा जो एमालेको प्रतिनिधित्व गर्दै त्यहाँ 5 वर्षसम्म उहाँहरूले बिताउनु भएको छ र त्यस बेलाका काम कारबाहीहरू र उहाँ जसरी त्यहाँ जानुभएको छ त्यही अनुसार त्यहाँ कोही पनि सामाजिक रूपमा आर्थिक रूपमा एकदम निष्कलङ्कित भएर जसरी फर्किनु भएको छ त्यही आधारमा पनि यसपालि पनि नेकपा एमालेका उम्मेदवारहरूलाई त्यहाँका जनताहरूले छान्छन् भन्ने मलाई लाग्छ।
हिरा बहादुर महर्जनज्यू, तपाईँ नेकपा माओवादी केन्द्रको तर्फबाट मेयरको दाबी गर्दै हुनुहुन्छ। यसभन्दा अगाडिको पहिलो संविधान सभाको निर्वाचनमा तपाईँको पार्टी अध्यक्ष पुष्पकमल दाहाल अत्याधिक मतले विजय हुनुभयो। दोस्रो संविधान सभाको निर्वाचनमा तपाईँलाई आफ्नो अस्तित्व जोगाउन हम्मे हम्मे नै पर्यो भने पछाडि अब तपाईँलाई पनि यो मेयरको निर्वाचनमा हम्मे हम्मे त पर्दैन।
प्रश्नको लागि धन्यवाद। वास्तवमा किर्तिपुर यस्तो ठाउँ हो कि जुन किर्तिपुरमा यो पहिलेदेखि नै यो भर्खर तपाईँले कुरा उठाउनुभयो, किर्तिपुर एउटा चाहिँ वामपन्थीहरूको गढ थियो र नगरपालिका हुनुभन्दा अगाडि 2054 सालभन्दा अगाडि किर्तिपुरलाई हामीले चाहिँ अहिलेको नेकपा माओवादी केन्द्रकै एउटा चाहिँ शक्ति भन्नु पर्थ्यो। त्यस बेला संयुक्त जनमोर्चा थियो, त्यस बेला संयुक्त जनमोर्चाले कब्जा गरेको चाहिँ ठाउँ थियो र त्यति बेला म गाउँ विकास समितिको अध्यक्ष थिएँ र त्यस्तै गरिकन तपाईँको त्योभन्दा अगाडिदेखि नै म किर्तिपुर क्षेत्रमा एउटा जनप्रतिनिधिको हिसाबले र पञ्चायतकालदेखि नै हामीले चाहिँ त्यति बेला जनपक्षीय उम्मेदवार भनेर चाहिँ उम्मेदवारी दिएका थियौँ 43 सालमा र त्यति बेला पनि म त्यति बेला गाउँ पञ्चायतको चाहिँ वडा अध्यक्ष थिएँ र 54 सालको जुन नगरपालिका पछि 54 सालमा चाहिँ नगरपालिकाको चाहिँ चुनाव भयो, त्यसपछि पनि म किर्तिपुर नगरपालिकाको एउटा चाहिँ वडा अध्यक्षमा चाहिँ जितेको थिएँ र त्यस अर्थमा किर्तिपुरवासीहरूलाई थाहा छ कि म यस अर्थमा चाहिँ म त्यहाँ एउटा उम्मेदवार चाहिँ दाबीदार हुँ कि मतलब मैले तीन तीनचोटि स्थानीय तहमा चाहिँ स्थानीय निकाय त्यति बेलाको स्थानीय निकायमा बसेर काम गरिसकेको अनुभव छ र त्यस्तै
तीन तीन तह तपाईँले स्थानीय
हजुर हजुर हजुर
निकायकोमा तपाईँ प्रतिनिधित्व गरेर त्यहाँको किर्तिपुरको नेतृत्व गर्नुभयो। तपाईँले के गर्नुभयो भनेर समीक्षा हुन्छ वैशाख 31 गते। के छ तपाईँसँग त्यस्तो आधार, मैले यो गरेँ किर्तिपुरवासीको लागि भनेर?
हजुर त्यति हेर्नुहोस्, किर्तिपुरवासीलाई चाहिँ किर्तिपुरमा सबभन्दा पहिला चाहिँ पानीको समस्या थियो। त्यो पानीको समस्या, खानेपानीको समस्या अहिले पनि छ र योभन्दा पहिला चाहिँ जटिल थियो र त्यो जटिल समस्यालाई हामीले त्यति बेला बृहत किर्तिपुर खानेपानी आयोजनाबाट म त्यति बेला त्यो खानेपानी आयोजनामा सक्रिय थिएँ र अहिले जुन किसिमको समस्या थियो त्योभन्दा विकराल थियो।
त्यो समस्या अहिले पनि छ किर्तिपुरवासीका लागि।
अहिले केही हदसम्म चाहिँ खानेपानीको समस्या चाहिँ हल भएको छ र अहिले हामी त्यहाँ चाहिँ के भन्दाखेरि किर्तिपुरवासीहरूलाई थाहा छ कि किर्तिपुरवासीहरूलाई यो तपाईँलाई एउटा म के डाटा दिन्छु भन्दाखेरि यो हाम्रो श्रद्धेय पार्टीका चाहिँ अध्यक्ष पुष्पकमल दाहालज्यूको चाहिँ दोस्रो संविधान सभाको निर्वाचनमा किर्तिपुरको खास चाहिँ किर्तिपुर नगरपालिकाको मत हेर्ने हो भनेदेखि हामी दोस्रो हो, नेपाली कङ्ग्रेस पहिलो हो।
किर्तिपुर नगरपालिका भित्रको मत हेर्दाखेरि चाहिँ
नगरपालिकाको मात्र मतदाता 37 लेटेस्ट चाहिँ 70 सालको तपाईँ चाहिँ निर्वाचनको परिणाम हेर्ने हो भनेदेखि हाम्रो चाहिँ के भन्दाखेरि स्थान चाहिँ दोस्रो हो, नेपाली कङ्ग्रेस पहिलो हो, हामी दोस्रो हो, नेकपा एमाले तेस्रो स्थानमा छ। त्यसैले लेटेस्ट चाहिँ मतदाताको आधारमा चाहिँ पनि हामी चाहिँ त्यहाँ हामीले चाहिँ राष्ट्रिय र जनजीविका, जनताको जनजीविकाको लागि चाहिँ पहिलेदेखि चाहिँ सङ्घर्ष गर्दै आएको पार्टी र अहिले देशमा जुन परिवर्तन आयो यो परिवर्तनको सम्भाग नेकपा माओवादी केन्द्र हो भन्ने कुरा चाहिँ देशवासीहरूलाई थाहा छ, त्यो कुरा किर्तिपुरवासीहरूलाई पनि थाहा छ। र अहिले राष्ट्रमा जुन एउटा सकारात्मक सन्देश गएको छ लोड सेडिङदेखि लिएर र अर्को यो अब आर्थिक वृद्धिको कुरा र अहिले एउटा चाहिँ देशमा चाहिँ यो लोड सेडिङ मुक्त भइसकेपछि एक किसिमको एउटा चाहिँ आर्थिक समृद्धि भएको कुरा तपाईँहरूलाई थाहै छ र त्यसको प्रतिबिम्ब किर्तिपुरमा पनि पर्छ र किर्तिपुरको वासीहरूलाई हामीलाई चाहिँ विश्वास गर्छन् भन्ने कुरा हामीलाई चाहिँ एकदम विश्वास लाग्छ।
तपाईँ, मैले राजकुमार नकर्मीजीलाई सोधेँ, 54 सालमा नेकपा एमाले नेतृत्व गर्यो र उहाँले भन्नुभयो 54बाट नै किर्तिपुरको भविष्य सुरुवात भयो, विकासको मूल फुट्यो, त्यो सङ्केत गर्नुभयो। तपाईँ त्यसलाई स्वीकार्नुहुन्छ?
यो विषयमा जनताले जवाब दिन्छ।
तपाईँको जवाब चाहिँ के छ? अलि बायस नभइकन गरेको कुरालाई गरेको र गर्न नसकेको कुरा नसकेका विषयलाई गर्न नसकेको भनेर भन्न सक्नुहुन्छ?
जनता गर्न सकेको छैन, गर्न सक्नु भएको छैन उहाँहरूले जस्तो मलाई लाग्छ। अहिलेसम्मको अवस्थालाई मूल्याङ्कन गर्ने हो भने आम जनताको भनाइ यही हो, अपेक्षित विकास निर्माण हुन सकेन त्यति बेला। त्यसका कारणहरू पनि छन्। नयाँ नगरपालिका थियो, अब नेतृत्व गर्ने साथीहरू अलि फ्रेस हुनुहुन्थ्यो, त्यसो कारणले पनि हुनसक्छ त्यस्तो विकास निर्माणको कामहरू धीमा गतिमा भएको। र अहिले परिस्थिति बदलिसकेको छ। जनताले अहिले परिवर्तन चाहिरहेको छ। यो परिवर्तनको प्रतिनिधित्व नेपाली काङ्ग्रेसले गर्छ भन्ने हाम्रो विश्वास हो। र हामी जनतामाझ के प्रतिबद्धता व्यक्त गरिरहेका छौँ भने हाम्रो किर्तिपुरमा 70 सालको संविधान सभाको निर्वाचनमा हाम्रो साथीले पनि भन्नुभयो भर्खरै, हाम्रो सभासद सांसद राजेन्द्र कुमार केसीले जितिसकेपछि थुप्रै विकास निर्माणका कामहरू हामीले गरेका छौँ। हामीले त्यति बेला संविधान सभाको निर्वाचनको दौरानमा चुनावी अभियानमा हामीले भनेका थियौँ, हामी संविधान त दिन्छौँ नै, दिएर छोड्यौँ पनि देशलाई, शान्ति त हामी ल्याउँछौँ नै, शान्ति पनि स्थापना गऱ्यौँ र विकासलाई पनि हामी सँगसँगै लग्छौँ भने
परिवर्तनको त्यो मैदानमा सधैँ अग्रस्थानमा हुने किर्तिपुरवासीलाई चाहिँ तपाईँले के दिनुभयो?
थुप्रै विकास निर्माणका काम हामीले गरेका छौँ, थुप्रै।
थुप्रै यो चाहिँ तपाईँले साध्यमा भन्नुभयो, सारमा र तथ्यमा भन्नुहोस् न, मानिसहरूले त्यो हेर्न सुन्न चाहन्छ।
जस्तै उदाहरणको लागि तपाईँहरूलाई
अब हेर्नुहोस् है, मैले भने 2054 सालका मतदाता पनि होइनन्, 2074 सालका हो, जो हामी परिवर्तित संरचना अनुसार तपाईँहरू नेतृत्वको प्रयास गर्दै हुनुहुन्छ। यो काम हामीले यो स्थानमा गऱ्यौँ, यो काम गर्दाखेरि, यो विकासको कामले गर्दाखेरि किर्तिपुरवासीलाई यति यति प्रत्यक्ष लाभ भयो भन्न सक्ने आधार तपाईँसँग के छ भन्नुहोस् त?
छ, जस्तै किर्तिपुरमा बाटोको विषयमा हामीले सभासदज्यूको पहलमा यो किर्तिपुर नयाँ गेटबाट भाजङ्गालको यो चिहानसम्मको जुन प्राय बिलाइसकेको बाटो, मान्छेले हिँड्नै नसक्ने ढल बनेको बाटोलाई ढल हिम पाइपहरू राखेर अहिले 22 फुटको बाटो बनाएको छौँ हामीले।
कहाँदेखि कहाँसम्म? यो चाहिँ राजन केसी सभासद भए पछाडि, सांसद भए पछाडि।
भए पछाडि यो भर्खरको कुरा हो। त्यसै गरिकन
तपाईँ दुवैजनालाई यो टिपोट गर्न सक्नुहुन्छ, तपाईँसँग यही सवाल लिएर आउँछु म, यो हो कि होइन भनेर।
हजुर,
किर्तिपुर नयाँ बजारदेखि पाँगोको हनुमान घाटसम्मको जुन बाटो पनि बिले भइसकेको थियो, त्यहाँ बाटै ढल, बाटो नभइकन ढल बनिसकेको अवस्थामा अहिले हामीले त्यहाँ पनि मोटर गुड्ने बाटो बनाएको छौँ, 14 फिटको बाटो। यसका साथसाथै अरू पूर्वाधारहरूमा जस्तै बाटो बनाउनेमा अहिले भन्नुभन्दा पनि हामीले चाहिँ किर्तिपुरको एउटै मात्र परोपकार भवनलाई यो भूकम्पपछि जुन चाहिँ क्षति पुगेको थियो त्यसलाई पुनर्निर्माणको लागि पनि सभासदज्यूबाट बजेट विनियोजन गरेर हामीले विकास निर्माणको काम गरेका छौँ। थुप्रै अब मलाई लाग्छ धेरै समय लाग्ला हामीले त्यो विकास निर्माणको काम गरेको हो। अब आर्थिक समृद्धिको चाहिँ कामहरू गर्न सकिराखेका छैन। सम्भवतः यो नयाँ परिवेशमा नयाँ संविधानले अधिकार सम्पन्न बनाएको नगरपालिकाको नेतृत्व हामीले पायौँ भने त्यो प्रति पनि हाम्रो कार्य अग्रसर हुनेछ।
म एकैछिनको विश्रामपछि तपाईँसँग यी तपाईँले उठाएका र हामीले यसो गर्यो भनेर दाबी गरेको विषय लिएर तपाईँका दुई प्रतिस्पर्धीबाट आउनेछु। यो उहाँले सही भन्नुभयो कि गलत भन्नुभयो भनेर एकैछिनको विश्रामपछि म आउनेछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ र त्यस अन्तर्गत निर्वाचन महाअभियान अन्तर्गत हुनुहुन्छ। छोटो विश्राम, त्यसपछि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
20 वर्षपछिको सार्थक परिणाम, निर्वाचन महाअभियान।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर निर्वाचनको यो विशेष प्रस्तुति निर्वाचन महाअभियान अन्तर्गत हुनुहुन्छ र निर्वाचनसँग सम्बन्धित विभिन्न गतिविधिहरू तपाईँको माझ हामी प्रस्तुत गर्दै आएका छौँ र त्यो सँगसँगै निर्वाचनमा भइरहेका गतिविधि छन्, त्यो सँगसँगै निर्वाचनका प्रतिस्पर्धीहरूको विचार पनि हामीले समेट्दै आएका छौँ। र यही बीचमा हामी किर्तिपुर नगरपालिकाका मेयरका तीन प्रमुख दलका दावेदारहरूसँग छलफल गरेका छौँ। आजको छलफलमा सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसको तर्फबाट किर्तिपुर नगरपालिकाको लागि मेयरका दावेदार राजकुमार नकर्मी, त्यसैगरी नेकपा एमालेको तर्फबाट रमेश महर्जन र त्यसैगरी नेकपा माओवादी केन्द्रको तर्फबाट हिराबहादुर महर्जन। यहाँहरू तिनैजनालाई पुनः स्वागत छ। म हिराबहादुर महर्जनज्यूबाट प्रारम्भ गर्छु। अघि उहाँले भन्नुभयो जब हाम्रो दोस्रो संविधान सभामा राजन केसी हाम्रो पार्टीबाट निर्वाचित हुनुभयो त्यस पछाडि मात्रै विकासको प्रारम्भ भयो भन्ने सङ्केत उहाँले गर्नुभयो। पुष्पकमल दाहालले त्यसपछि तपाईँको पार्टी अध्यक्ष अहिले हालका प्रधानमन्त्रीले केही पनि गर्नु भएन किर्तिपुरवासीलाई, जहाँ तपाईँहरू भन्नुहुन्छ वामपन्थीहरूको उद्गम थलो र काम पनि वामपन्थीहरूको वाम शक्तिले गर्नु पर्यो नि त।
एकदम एकदम कुरा के छ भन्दाखेरि अहिले राजन केसी हाम्रो 10 नम्बर क्षेत्रको उहाँ चाहिँ सभासद हुनुहुन्छ होइन। र अहिलेको उसमा चाहिँ तपाईँलाई थाहै छ यो एकजना सभासदलाई हो स्वविवेकले खर्च गर्न सक्ने चाहिँ जुन बजेट छुट्याइएको छ नि, त्यो बजेटबाट केही कामहरू भयो होला, त्यो म मान्न तयार छु। त्यस्तै गरिकन पहिलो संविधान सभामा चाहिँ जो हाम्रो कमरेड श्रद्धेय अध्यक्ष पुष्पकमल दाहालज्यूको चाहिँ पालामा पनि त्यहाँ काम नभएको होइन। म तपाईँलाई फेरि भन्न चाहन्छु, एक नम्बर त त्यति बेला डाक्टर बाबुराम भट्टराई अहिले नयाँ शक्तिको नेता हुनुहुन्छ, उहाँ अर्थमन्त्री हुनुहुन्थ्यो र किर्तिपुरमा अहिले म एउटा संस्थाको अध्यक्ष छु, किर्तिपुर सामुदायिक स्वास्थ्य केन्द्र। र जुन ठाउँबाट चाहिँ अहिले चाहिँ के भन्दाखेरि किर्तिपुरका चाहिँ जनताहरूलाई सरल र सुलभ ढङ्गबाट चाहिँ स्वास्थ्य सेवा प्रदान गर्दै आएको छ सामुदायिक किसिमले। त्यसको लागि त्यो स्थापना चाहिँ को लागि चाहिँ बजेटको व्यवस्था त्यति बेला चाहिँ पुष्पकमल दाहालज्यूकै मतलब नेतृत्व उसमा चाहिँ आएको थियो भनेदेखि
कुन सामाजिक संस्था, त्यो सामाजिक संस्थाले के काम गर्दैछ?
अहिले किर्तिपुरमा किर्तिपुर सामुदायिक स्वास्थ्य केन्द्र अन्तर्गत जनपोलिक्लिनिक भनेपछि त्यहाँ फेमस एउटा चाहिँ स्वास्थ्य यो विशेषज्ञ सहितको स्वास्थ्य सेवा सुविधा दिने चाहिँ संस्था हो। म त्यो संस्थाको अहिले पनि अध्यक्ष हुँ र 2066 सालमा स्थापना भएको र अहिले त्यसको चाहिँ भर्खर चाहिँ त्यहाँ हाम्रो निर्वाचन आयोगको चाहिँ अहिले अफिस बसेको छ, त्यो हाम्रो चाहिँ एउटा भवन बन्दैछ त्यही भवनमा र त्यसले चाहिँ त्यहाँ एउटा स्वास्थ्य सुविधा चाहिँ राम्रोसँग दिएको मतलब सञ्चालन भइरहेको छ। र अर्को तपाईँको चाहिँ त्यहाँ एउटा शहीद पार्क जो 46 सालमा शहादत प्राप्त गर्नुभएका चाहिँ शहीदहरूको नाममा चाहिँ नगरपालिका अगाडि चाहिँ शहीद पार्कको लागि पनि बजेट छुट्याएको थियो, शहीद पार्क पनि बनेको थियो। र त्यस्तै गरिकन नगरपालिकाको वरिपरि चाहिँ एउटा त्यति बेला चाहिँ यो कालो पत्रो अथवा चाहिँ किर्तिपुरको रिङ रोडको चाहिँ मतलब सडक चाहिँ अथवा त्यो समस्या थियो र त्यति बेला चाहिँ पिच रोड उपभोक्ता समितिबाट पिच रोड पनि गरेको थियो। र त्यस्तै थुप्रै अब तपाईँको चाहिँ किर्तिपुर नगरपालिकामा अहिले किर्तिपुर अस्पताल पनि छ एउटा, त्यो अस्पतालको इन्फ्रास्ट्रक्चर अथवा चाहिँ त्यो भौतिक संरचना निर्माणको लागि 5 करोड रुपियाँ चाहिँ बाबुराम भट्टराईकै उसबाट चाहिँ त्यहाँ निकासा भएको थियो। भन्दाखेरि त्यति बेला चाहिँ मतलब चाहिँ विकास नभएका होइन, विकास त्यति बेला पनि थुप्रै भएका थिए। त्योभन्दा अगाडि म के भन्न चाहन्छु भन्दाखेरि वास्तवमा किर्तिपुरलाई किर्तिपुर नगरपालिका भन्न लायकको चाहिँ विकास निर्माण त हामी गाउँ विकास समितिमा छँदाखेरि भएको थियो। त्यति बेला प्लान इन्टरनेसनल भन्ने एउटा गैर सरकारी संस्था थियो। त्यो गैर सरकारी संस्थाले किर्तिपुरको विभिन्न समस्याहरू, यो चाहिँ खानेपानीको समस्या, त्यस्तै यो विद्यालयहरूको भौतिक निर्माणका कुराहरू, अनि विभिन्न ठाउँमा चाहिँ इँटा छाप्ने, ढुङ्गा छाप्ने यो भौतिक निर्माणका कार्यहरू त किर्तिपुर नगरपालिका हुनुभन्दा अगाडि चाहिँ किर्तिपुर नगरपालिकालाई यो चाहिने एउटा चाहिँ भौतिक पूर्वाधार चाहिँ त्योभन्दा अगाडि नै चाहिँ निर्माण भएका थियो र त्यो त्यति बेला हामीले चाहिँ त्यो सँगसँगै चाहिँ काम गरेर चाहिँ त्यो भौतिक निर्माण चाहिँ का कुराहरू चाहिँ म काम गरेका थिएँ। त्यसैले म के भन्न चाहन्छु भन्दाखेरि निश्चित रूपमा चाहिँ जो मतलब चाहिँ सभासद हुन्छन्, जो सत्तामा हुन्छन्, तिनी मतलब उहाँहरूले चाहिँ त्यो स्वाभाविक रूपले अलिअलि बजेट ल्याउने कुरा त छँदैछ। तथापि हामीले यति बेला पनि चाहिँ के भन्दाखेरि जिल्ला विकास समिति लगायत केन्द्रीय सरकारबाट चाहिँ अन्य मतलब विभिन्न किसिमका चाहिँ यो बजेटहरू ल्याएर हामीले पनि त्यहाँ काम गर्दै आएको कुरा तपाईँलाई जानकारी गराउन चाहन्छु।
राजकुमार नकर्मीज्यू, यति धेरै काम त उहाँहरूले नै प्रारम्भ गर्नुभएको रहेछ नि।
नै काम गरेको छैन भनेर भन्ने ठाउँ छैन। जस्तै अघि मैले भने कामको फेरिस मलाई लाग्छ तपाईँ किर्तिपुरको यो वडा नम्बर अहिलेको वडा नम्बर 4 मा घुम्नु गयो भने हाम्रो सभासदज्यूको पहलले कति काम भएको छ भने देख्नुहुन्छ।
वडा नम्बर 4 अनि अरू वडामा चाहिँ
प्रत्येक 4 त्यहाँ प्रत्येक अरू वडा पनि म भन्छु, त्यहाँ प्रत्येक सानो सानो सडक समेत अहिले पिच भइसकेको अवस्था छ। किर्तिपुरको सिमछवाइती जाने विष्ट गाउँसम्म पुग्ने पिच भइसकेका छन्। यो सम्पूर्ण उहाँको पहलमा भयो हो। पैसा त राज्यले दियो, त्यसमा सँगै छैन, उहाँको फेरि अरू निकायबाट आएको पैसा होइन, तर उहाँको पहलले र क्रियाशीलताले यो भएको हो। र भर्खरै अहिले यो निर्वाचन भएर मात्रै हो, उहाँको प्रयासले किर्तिपुरमा एउटा polytechnical institute, Ganeshman Singh polytechnical institute खडा गर्नको लागि, स्थापना गर्नको लागि 5 करोड रुपियाँ विनियोजित भइसकेको छ। र यो पोलिटेक्निकल इन्स्टिच्युट हामीले किर्तिपुरको चाहिँ यो त्रिवीको हातामा निर्माण गर्ने भनेर हामीले सर्वदल, उहाँ पनि हुन्छ, उहाँको पार्टी पनि छ, हामी सबै दलले चाहिँ त्यो हातामा निर्माण गर्नको लागि आवश्यक जग्गा उपलब्ध गराइदिनु हुन भनेर हामीले पत्राचार पनि गरिसकेका छौँ। त्यसै गरी खानेपानीको सवालमा पनि हाम्रो ठोस काम भएको छ। म अरू साथीहरूलाई आरोप दिनु खोजेको होइन, आरोपको राजनीतिमा नेपाली काङ्ग्रेस विश्वास गर्दैन, जे गरेको छु त्यो तथ्य भन्ने कुरा हो।
पक्कै पनि तपाईँहरूले एकले अर्कालाई राम्रैसँग चिन्नु भएको छ र एकले अर्काले के काम गर्यो तपाईँहरूले भन्ने कुरा पनि तपाईँलाई पनि थाहा छ र किर्तिपुरवासीलाई पनि थाहा छ। तपाईँले आज यहाँ झुक्क्याएर अब झुक्किने अवस्था चाहिँ छैन
एकदम हो,
छैन।
र झुट बोल्दाखेरि तपाईँहरूको भोटमा भोलि वैशाख 31 गते समस्या पर्न सक्छ भने पछाडि अब तपाईँ के गर्ने सोच, तपाईँ के भन्दै हुन्थ्यो?
एकदम एकदम हो।
यहाँ यो प्रश्नमा मलाई चाहिँ नआएको हुँदाखेरि म अलि अलमलमा परेँ।
तपाईँ भन्न सक्नुहुन्छ, म सँगै जोड्न खोज्दै थिएँ।
यो मैले अघिदेखि भने नि, अहिले किर्तिपुरको जे जस्तो चाहिँ निर्माणका विकास निर्माणका कार्यहरू हुँदैछ त्यो सबै त्यसको चाहिँ रेखाङ्कन गर्ने काम भनेको नेकपा एमाले गरेको हो है। म त्यसको केही फेरिस्टहरू तपाईँलाई भन्न चाहन्छु। अहिले पनि त्यही हो भइरहेको। जस्तै
मैले पक्कै भनिसकेँ, तपाईँले भनेका, तपाईँहरू तिनजना प्रतिस्पर्धीले भनेका अथवा यहाँ अहिले प्रस्तुत गरेका जति खाकाहरू छन् ती एक अर्कालाई थाहा छ र किर्तिपुरवासीलाई पनि थाहा छ।
हजुर थाहा छ, त्यो जानकारी दिलाउनु जरुरी छ यहाँ कुरा उठेको हुँदाखेरि होइन।
पक्कै पनि।
त्यसो हुँदाखेरि हामीले अहिलेसम्ममा किर्तिपुरमा सम्झिने दुई चारवटा कामहरू छन् जुन चाहिँ एमालेको नेतृत्वमा भएको छ।
भन्नुहोस् त।
जस्तै किर्तिपुरको विरोध हाम्रो ढल निकास, ढलको समस्या एकदम समस्या थियो।
ढलको समस्या किर्तिपुरमा, पानीपछि ढलको अर्को विकास समस्या।
हुन त त्यसमा पनि हामीले त्यस बेला 51 सालमै त्यो 2 करोडको बजेट छुट्याएका थियौँ त्यस बेला। तर अल्पमतको सरकार पछि गइसकेपछि नेपाल काङ्ग्रेसको सरकार भयो अनि उहाँहरूको सरकारको पालामा त्यसलाई चाहिँ 50 लाखमा सीमित गर्ने काम भयो र 50 लाखले त्यो चाहिँ काम चाहिँ भयो। तर हामीले 2 करोडको बजेट जुन राखेका थियौँ त्यहीलाई नै पछि सदर गरेर आएको अवस्था छ। र त्यस बेला हामीले नगरपालिकाको गरेको अर्को उल्लेखनीय काम भनेको यो जुन नयाँ बजारको चाहिँ पाङ्गा दोबाटोदेखि नयाँ नगाउँ दोबाटोसम्मको जुन खालको पहिला एक लेनको बाटो र त्यहाँ हाँस चर्ने खालको अवस्था थियो, त्यो आँगनहरू चाहिँ त्यहाँ निजी रूपमा चाहिँ ओगटेर व्यवसायीहरू त्यहाँ बसिरहेको अवस्थामा त्यसलाई खोलेर अहिले एउटा नयाँ मार्गचित्रको बाटो चाहिँ हामीले त्यो बनाएका छौँ। अहिले फेरि यस रूपमा त्यस्तो खालको रहेको छ र त्यहाँ अहिले जति पनि गाउँ गाउँमा बाटो खुलेको छ त्यो सबै हाम्रो चाहिँ एमालेको सरकारको पालामा आफ्नो गाउँ आफै बनाऊ अन्तर्गत म आफै पनि 3-4 महिना चाहिँ डोजरमा बसेर त्यो गाउँ गोरेटो बाटोलाई सबै फराकिलो पार्दै हामी गएको र अहिले गर्ने मात्र के हो, त्यही बाटोलाई अलिकति
त्यो गोरेटो बाटो फराकिलो पनि भयो र कालो पत्रे पनि भयो।
अहिले भएन, त्यो पछि अहिले हामी गर्दैछौँ त्यो। तर त्यस बेला
किनकि किर्तिपुरका धेरै समाचारहरू हामीले बाटोमै रोपाइँ गरेका समाचारहरू समेटेका छौँ।
ती समाचारहरू छन्, ती समस्या छन् होइन, र ती खालको भयो। अनि अर्को यो किर्तिपुरको जुन अहिले रिङ रोडको त्यो किर्तिपुर डाँडोको रिङ रोडको कन्सेप्ट हामीले नै ल्याएर त्यसलाई चाहिँ उ गरेका हौँ। तर त्यस बेला फन्डको कमी थियो होइन, हाम्रो राजकुमारजीले पनि भन्नुभयो त्यस बेला सीमित स्रोत थियो, त्यो कर्मचारी 19 वटा थियो, कर्मचारीलाई तलब खानुको लागि समस्या भएको कारणले गर्दाखेरि हामीले यो त्रिभुवन विश्वविद्यालयको गेटमा एउटा ढाँट राखेर पैसा उठाउने कामसम्म पनि गरेका थियौँ हामी नगरपालिकाको तर्फबाट। त्यो समस्या त्यसो हुँदाखेरि र त्यसबाहेक अब राजकुमारजीले जुन खालको यो अहिले परोपकार भवनको कुरा गर्नुभयो त्यसको चाहिँ करिब त्यो अहिलेभन्दा पनि यो 10-11 वर्ष अगाडिदेखि हामी चाहिँ त्यहाँका चाहिँ विभिन्न क्लबमा रहेका साथीहरू हो होइन, त्यो के अरे त्यस बेला हाम्रो हर्षन दाई पनि हुनुहुन्थ्यो, हामी सँगै बसेर यो किर्तिपुरको त्यो बाघभैरव एरियाकोलाई चाहिँ कसरी चाहिँ परिमार्जन गर्ने, त्यसलाई चाहिँ अलिकति पुरानैमा सांस्कृतिक महत्त्वका साथ कसरी अगाडि बढाउने भन्नेमा हाम्रै सहमतिमा त्यो चाहिँ भएको थियो।
तपाईँहरू अहिले बोलिरहँदाखेरि एकजना किर्तिपुरवासीले यहाँ एउटा टेक्स्ट पठाउनु भयो, किर्तिपुरको खानेपानीको समस्या अझै टरेको छैन, 7 दिनभित्र समस्याको समाधान गर्न एक समिति बनेको थियो जसमा म आफै पनि सदस्य पनि छु। यो समितिले गठन भएको मितिमा दुध पोखरी र सिम झवाहितीदेखि भा जङ्गलसम्म निरीक्षण गरी एउटा प्रतिवेदन पनि पेश गरेको थियो।
भाजङ्गल
तर पश्चात नगरपालिकामा 2 खेर र किर्तिपुर खानेपानी कार्यालयमा एकचोटि र केयुकेलमा त्रिपुरेश्वरमा एकचोटि र प्रमुख जिल्ला अधिकारीको कार्यालयमा एकचोटि बैठक पनि बस्यो, तर काम केही पनि भएको छैन, प्रगति शून्य छ। उहाँले अब यो उहाँले मलाई पठाउनु भयो, मैले तपाईँलाई सवालको रूपमा राखेँ किनकि यो कहिलेको घटना हो र अझै पनि खानेपानीको समस्या भनेपछि यो मैले 2017मा उहाँले पोस्ट गरेको रहेछ एउटा सामाजिक सञ्जालमा, फेरि उहाँले मलाई पठाउनु भएको छ।
डेफिनेटली त्यो चाहिँ 7 दिनको टाइम राखेर त्यसका के के उपायहरू हुन सक्छन् भन्ने एउटा सिफारिसको लागि त्यो चाहिँ गरेको हो। त्यो 7 दिनभित्रै समाधान गर्ने भन्ने कुरो त त्यो सायद त्यो सम्भव चाहिँ नहोला होइन, तर ऊ चाहिँ बनाइयो। यसमा मेरो अलिकति दुई चारवटा कुराहरू त्यो अघि जस्तै यो अब उहाँले चाहिँ राजनजीको जुन चाहिँ विष्णुमतीको पछाडि के अरे विष्णु देवी होइन, त्यो भाजङ्गल जाने
भन्न सक्नुहुन्छ।
हजुर,
त्यसमा चाहिँ हाम्रो नगरपालिकाको तर्फबाट बजेट राखेको थियौँ हामी, 75 लाखको नगरपालिकाको तर्फबाट बजेट छ र उहाँको बजेट पनि छ। त्यसो हुँदाखेरि त्यो चाहिँ उहाँहरूले मात्रै गरेको भन्ने खालको त्यो चाहिँ रहेनन् होइन। र अहिले मलाई लाग्छ अहिले किर्तिपुरको चाहिँ अहिलेको चाहिँ 4 नम्बर वडा र 6 नम्बर वडामा जति पनि बाटोहरू चाहिँ अलिकति फराकिलो भन्ने ग्राभलिङसँग सम्म हुने काम भनेको त्यस बेला त्यो नगरपालिका आफैले चाहिँ गरेको र अहिले चाहिँ पिचसम्म चाहिँ अहिले चाहिँ त्यहाँ चाहिँ पुगेको छ। र त्यस बेला नगरपालिकाले हामीले एउटा चाहिँ विकास निर्माणलाई तीव्र बनाउनु पर्छ भनेर त्यहाँ धेरै विवाद हुँदा हुँदै पनि पैसा नहुँदा नहुँदै पनि हामीले जेसिबी एउटा ब्याको त्यो लोडर र त्यसो डोजर पनि अलिकति काम गर्नु मिलेर दुईवटा चाहिँ ट्रिपर हामीले खरिद गरेका थियौँ र त्यसैको माध्यमबाट किर्तिपुरका सबै प्रायः जसो चाहिँ बाटोघाटोहरू खोल्नेदेखि लिएर हामीले काम गरेका थियौँ। र अहिले जे जति पनि भइरहेको छ त्यसैमा मात्रै भइरहेको, नयाँ बाटो केही खोल्न सकेकै छैन अहिले, त्यस्तो अवस्था छ।
तपाईँहरू दुवैजना यो सवाल जोडेँ मैले, नयाँ काम त केही पनि हुन सकेको रहेनछ।
होइन, त्यस्तो त होइन, मलाई त्यस्तो लाग्दैन। बाटो केही बाटो नगरपालिका त्यति बेला खोलेको होला, तर त्यो बाटोमै अन्तिम बाटो हो, त्योभन्दा बढी भएको छैन भन्ने कुरा चाहिँ मलाई त्यो उचित लाग्दैन। मैले भनिहालेँ, त्यो ऐतिहासिक बाटोहरू विलय हुने अवस्थामा हुँदाखेरि पनि त्यति बेला नगरपालिका त थियो, त त्यति बेला केही चासो दिएन। अब नयाँ त खोल्यो, तर भएको पुरानोलाई के त भन्दाखेरि संरक्षण गर्न सकिएन। त्यो मैले अहिले भर्खर नाम लिएका बाटोहरू भनेको उहाँहरूलाई थाहा छ, ऐतिहासिक बाटोहरू। यो अहिले विशेष गरेर नयाँ बजारदेखि हनुमानघाट
खैर म एकैछिनको विश्रामपछि तपाईँहरूसँग आउँछु।
एकैछिन मेरो एकै जुन हाम्रो रमेशजीले भन्नुभयो नि, म त्यति बेला नगरपालिकाको वडा अध्यक्ष थिएँ र भर्खर नगरपालिका बनेको थियो।
भन्नुहोस् त।
अहिले भन्दाखेरि आरोप प्रत्यारोप जस्तो लाग्छ होइन। किर्तिपुर नगरपालिकामा अहिले भर्खर 20 वर्ष भयो कि यो अधिराज्यभरि आफ्नै भवन नभएको चाहिँ नगरपालिका भनेको किर्तिपुर नगरपालिका हो। हेर्नुहोस्, अहिले भर्खर बन्दैछ।
पक्कै पनि एउटा ऐतिहासिक सहरमा आफ्नै नगरको एउटा भवन छैन भने पछाडि अब तपाईँहरू तिनैजनालाई तपाईँहरू
ऐतिहासिक सहरमा एउटा आफ्नै भवन नभएको, हजुर, त्यो अनुमान गर्न सकिन्छ। अर्को कुरा, तपाईँ बस पार्क नभएको चाहिँ नगरपालिका भन्यो भने किर्तिपुर हो।
पनि किर्तिपुर नै हो, अस्तव्यस्त छ बस पार्क।
हेर्नुहोस्, अस्तव्यस्त। हामी यो चुनावको दौरानमा चाहिँ जाँदाखेरि सब ठाउँमा के भनेको थियो भन्दाखेरि यो बाटो बाटो बनाइदिनु पर्यो।
तपाईँहरू सबैलाई जनताले पठाएका थुप्रै गुनासाहरू मैले समेटेको छु।
हजुर हजुर
तपाईँसँग यस पछाडि म विश्राम पछाडि फेरि पनि जोड्नेछु।
हजुर।
तपाईँहरूसँग अझै पनि सवाल जवाफ मसँग बाँकी छ। तपाईँहरू यतिखेर जनताको कठघरामा हुनुहुन्छ, जनताले तपाईँलाई अत्यन्तै धेरै हेरिरहेका छन्। एकैछिनको विश्रामपछि आउँछु म। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ अन्तर्गत निर्वाचन महाअभियानमा हुनुहुन्छ। छोटो विश्राम, त्यसपछि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
20 वर्षपछिको सार्थक परिणाम, निर्वाचन महाअभियान।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ अन्तर्गत निर्वाचन महाअभियानमा हुनुहुन्छ र निर्वाचन महाअभियानमा हामी निर्वाचनसँग सम्बन्धित विभिन्न गतिविधिहरू प्रस्तुत गरेका छौँ। 3 प्रदेश र 34 जिल्लामा यतिखेर स्थानीय तहको पहिलो चरणको निर्वाचन हुँदैछ र वैशाख 31 गतेको लागि तय भएको निर्वाचनको मिति जति नजिकिँदैछ, जति पेचिलो बन्दैछ, त्यति नै उम्मेद्वारहरूलाई पनि अत्यन्तै सकस र कठिन भएको छ, किनकि चुनावी प्रतिस्पर्धा आफ्नो माहौल अनुसार आफ्नो पक्षमा पार्नुपर्नेछ। त्यसकारण यतिखेर चुनावी मैदानमा रहेका उम्मेद्वारहरू पनि घर दैलो कार्यक्रमदेखि अन्य निर्वाचनका गतिविधिमा संलग्न भएका छन् र यो सँगसँगै पहिलो चरणको निर्वाचनको यो पहिलो संस्करण त सकिँदैछ, तर दोस्रो संस्करण, दोस्रो चरणको निर्वाचन भने अलि बढी पेचिलो हुने देखिएको छ। त्यसकारण अब कारण मधेसी मोर्चा असन्तुष्ट छन्। त्यसकारण यही विषयवस्तुमा हामीसँग प्रत्यक्ष कुराकानी गर्नको लागि हुनुहुन्छ राष्ट्रिय जनता पार्टी नेपालका एकजना वरिष्ठ नेता राजेन्द्र महतो।
20 वर्षपछिको सार्थक परिणाम, निर्वाचन महाअभियान।
अहिले निर्वाचनको तापले सबै राजनीतिक दलहरूलाई छोएको छ, तर राष्ट्रिय जनता पार्टी नेपाल भने निर्वाचन पहिलो चरणको निर्वाचनमा टाढिएको छ। सबै राजनीतिक दलहरूलाई निर्वाचनको तापले छोइरहेको बेलामा संघीय गठबन्धनभित्र रहेको मधेसी जनाधिकार फोरम लगायतका दलहरूले निर्वाचनमा सहभागिता जनाएका छन् भने संघीय समाजवादी फोरमले पनि निर्वाचनमा सहभागिता जनाएको छ। तर संघीय गठबन्धनभित्र रहेको राष्ट्रिय जनता पार्टीले भने यो पहिलो चरणको निर्वाचनमा सहभागिता जनाएको छैन। यसै सन्दर्भमा हामी कुराकानी गर्दैछौँ राष्ट्रिय जनता पार्टी नेपालका नेता राजेन्द्र महतोसँग। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
जस्तै पहिलो चरणको निर्वाचनबाट यहाँहरू टाढिनुभयो, जस्तै कि यहाँहरूकै संघीय गठबन्धनभित्र रहेको संघीय समाजवादी फोरमले निर्वाचनमा भाग लिएको छ। तपाईँहरूको के हो यो संगठन अहिले जुन पहिलो चरणमा निर्वाचन हुने जिल्लाहरूमा संगठन नभएर हो कि अथवा के हो त?
होइन, हामीलाई पहिलो चरणको निर्वाचनबाट वञ्चित गराइएको हो। हामी पहिलो चरणको निर्वाचनमा समेत भाग लिनुपर्ने थियो र सबै ठाउँमा हाम्रो संगठन नभए पनि धेरै ठाउँमा संगठन छन्, हाम्रो पार्टीको पनि र हाम्रा संघीय गठबन्धनभित्र रहेका जुन जन पहिचानवादी पार्टीहरू छन् उहाँहरूको संगठन छ नि पहाडमा, तर उहाँहरूलाई पनि भाग लिनबाट वञ्चित गराइयो, हामीले पनि वञ्चित गराइयो। यो चाहिँ संविधान संशोधनको जुन सवाल थियो, जुन संघीय गठबन्धन र मधेसी मोर्चा को बिल्कुल सुरुदेखि त्यसको लागि लडेको मरेको, दर्जनौं मान्छे शहादत प्राप्त गरेको, 6 महिना लामो आन्दोलन, बन्द हडताल, चक्काजाम, नाकाबन्दीसम्म अप्रिय कामहरू, अप्रिय के अरे रूप स्वरूपहरू पनि आन्दोलनको भएको थियो। त्यो संविधान संशोधनकै लागि थियो नि त। मान्छे दर्जनौं चाहिँ शहादत गरेको थियो नि त। त्यो चाहिँ संविधान संशोधनकै लागि हो र त्यो संविधान संशोधन नगरिकन निर्वाचन चाहिँ गराउने काम राज्यले गर्यो, सरकारले गर्यो। त्यहाँबाट हामी वञ्चित भयौँ, हामीलाई वञ्चित गराइयो। अब त्यो चाहिँ त्यो गठबन्धनभित्रैकै मोर्चाभित्रैकै एउटा प्रमुख घटक संघीय समाजवादी फोरम नेपाल उपेन्द्रजीको नेतृत्ववाला पार्टी के अरे संविधान संशोधन जुन पुनर्लेखन समेतको नारा लगाएको थियो। संविधान संशोधन त हाम्रो सबैको सामूहिक एजेन्डा नै थियो। त त्यो नगराइकन उहाँ चाहिँ निर्वाचनमा जानुभयो, के अरे जनताको जुन हाम्रो मागहरू थियो त्यसलाई छोडेर जानुभयो, त्यसको आलोचना भइरहेको छ, त्यो गलत भयो। त्यो चाहिँ जनतालाई जुन भरोसा विश्वास दिलाएको थियो, साहस प्राप्त गर्न लागि थियो, त्यो एजेन्डालाई छोडेर जुन निर्वाचनमा जानुभयो त्यो चाहिँ गलत भयो, जनताले गलत भनिरहेको छ र त्यसबाट राज्यले हामीलाई वञ्चित गरायो। संविधान संशोधन गर्छु गर्छु भनेर 3 बुँदे सम्झौता गरेको, त्यति बेला प्रचण्डजी सरकार बन्दा
राज्यले त आऊ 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 सहभागी बन पनि त भनिरहेको हो नि यहाँहरूलाई।
होइन त राज्यले आऊ आऊ भन्दाखेरि वातावरण बनाउनु पर्यो पनि भन्ने हामी भनिरहेको हो नि त। अब वातावरण नबनाइदिने अनि निर्वाचनको मात्रै कुरा गरेर त भएन नि। वातावरण बनाऊ भनेर निर्वाचनको लागि त हामी तयारै हो, हामी जान इच्छुक हो। निर्वाचनबाट त लोकतन्त्र बलियो हुन्छ, निर्वाचनबाट हाम्रो के अरे सहभागिता लोकतन्त्रवादी निर्वाचनमा सहभागी भएन भने त्यो पूर्ण मानिँदैन। त हामीलाई त वञ्चित गराइयो त्यस्तो अवसरबाट। 20 वर्षपछि हुने निर्वाचनमा पनि हामीले वञ्चित, हामीलाई डर के भयो भने यही रवैया रह्यो भने मधेसमा पनि वञ्चित गराइदिन्छ। जो मधेसमा हाम्रो जनाधार, जुन मधेसमा त्यत्रो लामो आन्दोलन भएको थियो, त्यो चाहिँ दर्जनौँ मान्छे मरेको अधिकार प्राप्तिको लागि र बिना संविधान संशोधन त्यो मधेसमा पनि यसरी दोस्रो चरणको निर्वाचन जुन घोषणा गरिएको ज्येष्ठ 31 गते बिना संशोधन, बिना तपाईँ गाउँपालिका नगरपालिकाको संख्या वृद्धि जनसङ्ख्याको आधारमा 52-54% जनसङ्ख्या मधेसको, तर त्यो गाउँपालिका नगरपालिकाको अनुपातमा नपाउने, अहिले पनि त्यो बन्दी आन्दोलनका साथीहरूलाई बन्दी बनाएर राखिएको छ। त्यो के भन्छ लक्ष्मण थारू, रेशम चौधरी, के भन्छ यो मुद्दा दर्जनौँ मेचीदेखि महाकालीसम्म सैकडौँ साथीहरू मुद्दा लगाइएको छ। साथीलाई मुद्दा लगाएर निर्वाचन जान मिल्छ? त्यो निर्वाचनको माहौल बनाऊ भन्ने हामीले पटक पटक भन्ने हो। यी कामहरू गर, हामी निर्वाचनमा जाने अवसरबाट वञ्चित नगरौँ बट भन्दा भन्दै पनि राज्यले आज भोलि आज भोलि गर्दा गर्दै अब चाहिँ त्यो प्रथम चरणको त त्यो गराइ नै हाल्यो र दोस्रो चरणमा पनि यही रवैयाले चाहिँ जान सकिन्न। हामीले भनिसकेका छौँ यो हुन सक्दैन, यो चाहिँ संविधान संशोधन बगैर मधेसमा कुनै निर्वाचन हुन सक्दैन, जनताले कुनै पनि निर्वाचन हुन दिँदैन, त्यस्तो कुनै पनि निर्वाचनमा सहभागिता जनाउँदैन र त्यो निर्वाचन जबरजस्ती त्यो निर्वाचन हुन सक्दैन। जबरजस्ती गराइयो भने दुर्भाग्यपूर्ण अवस्था मधेसमा आउँछ, त्यो हामीले भनिसकेका हौँ।
जस्तै पहिलो चरणको वैशाख 31 गतेको निर्वाचनमा यहाँहरू छुट्नुभयो। अब यहाँ केही दिन अगाडि मात्रै तपाईँहरू र प्रमुख राजनीतिक दलहरूबीच जेठ 4 गते संविधान संशोधन गर्ने भनेर सहमति बनेको भन्ने कुरो पनि के साँच्चीकै सहमति बनेको हो?
हो, अब यस्ता सहमति त कति बन्यो कति बन्यो, योभन्दा पहिले पनि भद्र सहमति त गरेकै थियो नि, गर्छु भनेर भनेकै थियो। 3 बुँदे सम्झौता गरेदेखि पटक पटक सहमति भएको, पटक पटक गर्छु भनेको गरेन नि त। त्यसैले 4 गते पनि गर्छु भनेर भनेकै छ नि, 4 गते पनि प्रयास भइरहेछ, 4 गते संशोधन हुन्छ भनेको छ। हामी 4 गते संशोधन, यो गाउँपालिका नगरपालिकाको संख्या वृद्धि र मुद्दा फिर्ता, यी कामहरू 4 गते भित्र भएन भने 4 गतेपछि कठोर आन्दोलनको, फेरि सशक्त आन्दोलनको त्यो कार्यक्रम आउन सक्छ।
जस्तै संशोधन पास हुने अवस्था पनि छैन। जस्तै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लगायतका केही प्रतिपक्षी दलहरूले संविधान संशोधनको विरोध गर्दै आइरहेका छन्। तपाईँहरूले चाहिँ सरकारले ग्यारेन्टी लिनुपर्छ, संविधान संशोधन पास गर्ने ग्यारेन्टी सरकारले लिनुपर्छ भनिरहनु भएको छ। त्यसमा त तपाईँहरूको पनि त कुरो होला नि, तपाईँहरूले पनि त मनाउनु पर्ने होला नि त।
होइन, हामी त आग्रह गरिरहेको, अस्ति पनि बैठकमा हामी प्रत्यक्ष पनि आग्रह गरेको, पटक पटक आग्रह गरेको, तर मधेस विरोधी मानसिकता बनाइसकेको त एमाले त मधेस चुलीभारमा जाओस्, मधेस चुलीभारमा जाओस्, हामीले मतलब छैन। खोक्ला राष्ट्रवादीको नारा दिएर, राष्ट्रवादको नारा दिएर देशलाई डुबाउने काम जुन एमाले गरिरहेको छ, एमालेको नेता केपी ओलीले गरिराख्नु भएको छ, त्यसले मुलुकलाई राम्रो गर्दैन, त्यो देशलाई राम्रो गर्दैन, त्यो मधेसलाई पनि राम्रो गर्दैन, उहाँको पार्टीलाई पनि राम्रो गर्दैन, उहाँलाई पनि राम्रो गर्दैन। यसरी मधेसलाई देशको मूलधारबाट अलग्याउने जुन काम भइरहेको छ यो गलत भइरहेको छ। मधेसको विरुद्धमा विष वमन गर्ने काम भएको छ, त्यो गलत भएको छ, त्यसमा सुधार हुनुपर्छ। र मधेसको, जनजातिको, दलितको, मुस्लिमको, थारूको, हिमाल पहाड तराई मधेस जुन काम गर्न खोजेको छ, यो संविधानको अपनत्व लिन खोजेको छ, त्यो अपनत्व लिनबाट वञ्चित गराउने काममा सबभन्दा बढी भूमिका एमालेको। एमाले त्यो संविधान, त्यो आवश्यक केही संशोधनहरू गर्नुपर्छ जसबाट यो संविधानमा अपनत्व हामी सबैले बोध गरौँ, त्यसमा उहाँ बाधा पुर्याइराख्नु भएको छ। अस्ति राप्रपा पनि बाधा पुर्यायो, राप्रपा पार्टी के अरे संशोधन प्रक्रियामा बाधा पुर्याइदियो। त यो कुराहरू जनताले हेरिरहेको छ। यो चाहिँ जनताले लेट या सबेर जनताले त्यसको लागि त्यस्तोलाई दण्डित गर्छ त हामीले विश्वास छ। त्यसैले एमाले आफ्नो रवैयामा सुधार गर्नुपर्छ, संशोधन प्रक्रियामा आउनुपर्छ, संशोधनमा सहयोग गर्नुपर्छ र जनताको अधिकार के अरे अधिकार सम्पन्न बनाउने काममा एमाले समेतले सहयोग गर्नुपर्छ भने हामीले पटक पटक आग्रह गरेका छौँ, अहिले पनि आग्रह गर्दैछौँ।
जस्तो सरकारसित स्पष्ट 2/3 बहुमत छैन, तपाईहरू समेत गर्दाखेरि पनि त्यो पुग्दैन। यदि संविधान संशोधन प्रस्ताव संसदमा प्रक्रियामा गयो, त्यो पास या फेल भयो भने यहाँहरू के निर्वाचनमा अथवा प्रक्रियामा गएपछि फेल भयो भने पनि यहाँहरू निर्वाचनमा भाग लिनुहुन्छ?
हेर्नुहोस्, लोकतान्त्रिक प्रक्रिया मान्न कुनै अप्ठ्यारो छैन। हामी लोकतन्त्रमाथि विश्वास गर्छौँ। लोकतान्त्रिक प्रक्रियाबाट आउने निर्णयलाई हामीले आत्मसात गर्नुपर्छ, यति त ज्ञान हामीलाई छ। तर यहाँ मधेसी जनजातिको जब सवाल आउँछ, अत्याचार गर्ने बेलामा, अन्याय गर्ने बेलामा यो तिनटै एक हुन्छ के, काङ्ग्रेस, एमाले, माओवादी, यो तिनटै एक भएर अत्याचार गर्छ। गलत संविधान तिनटै मिलेर बनायो। अहिले चाहिँ सुधार गर्ने बेलामा फलानाले मानेन, कहिले फलानाले मानेन भनेर भन्न मिल्छ? यो बेइमानी हो, यो षड्यन्त्र हो, यो हामी मान्दैनौँ। यो चाहिँ लोकतान्त्रिक प्रक्रियाको नाउँमा यो तीनवटा मिलेर जुन अन्याय गर्यो, तिनटै मिलेर संशोधन गर्नुपर्छ। यो फलाना ठेगानाले मानेर यो चाहिँ हामी मान्नेवाला छैनौँ, तिनटै मिलेर गर्नुपर्छ। यो चाहिँ यसमा हामी बिल्कुल क्लियर छौँ, सजग छौँ। त्यसैले यहाँ चाहिँ अन्याय गर्ने बेला लोकतान्त्रिक प्रक्रिया के भन्छ नि, अन्याय गरिहाल्ने मिलेर, अनि सुधार गर्ने बेलामा लोकतान्त्रिक त्यो चाहिँ ऐना देखाउने हामीलाई त्यो नदेखाइयोस्, त्यो हामीलाई लोकतान्त्रिक प्रक्रिया पनि मान्नु। तर यहाँ षड्यन्त्र भइरहेछ के, यो तिनटै हाम्रो विरुद्धमा, मधेसको विरुद्धमा, जनजातिको विरुद्धमा षड्यन्त्र गरिहाल्छ। नस्लवादी चिन्तन र सोच बोकेकाहरूले हाम्रो विरुद्धमा एक भइहाल्छ के, कहिले उसले मानेन भनिदिन्छ, कहिले उसले मानेन भनिदिन्छ, र गलत काम गर्ने बेलामा, शोषण गर्ने बेलामा गरिहाल्यो मिलेर, त्यहाँ मिलिहाल्छ। फेरि हाम्रो विरुद्धमा तिनटै मिलिहाल्छ, काङ्ग्रेस, एमाले, माओवादी। त हामीलाई दिने बेलामा तिनटै चाहिँ छुट्टा छुट्टै रे, मानेन रे, बहुमतै पुगेन रे। अनि यो हिसाबले त कहिले पनि त्यो मधेसी जनजातिले यो मुलुकमा अधिकार पाउँदैन, मुस्लिम थारूले कहिले पनि अधिकार पाउँदैन। यो रवैया ठिक होइन के, यो बेइमानी हो, यो बेइमानी चल्दैन।
जस्तो अहिले अब जेठ 4 गते संविधान संशोधन पारित गर्ने भनेर सरकारले नै भनिरहेछ। मैले अघि पनि भने यहाँहरूसित सहमति पनि त्यो बनेको भन्ने कुरो आएछ। तर अहिले फेरि अर्को कुरा के आइरहेछ भने सरकार परिवर्तनको कुरा आइरहेछ। त्यो सरकार परिवर्तन हुँदाखेरि तपाईँहरूको संविधान संशोधन ओझेलमा त पर्दैन?
हामीलाई केही फरक पर्दैन, सरकार जो आओस्, जो बनाओस्, जो गओस्, त्यो हामीलाई के मतलब हो? उही गठबन्धन हो, यी गठबन्धन सम्झौता गरे अब प्रचण्डजी र देउपाजी काङ्ग्रेस र माओवादीले अब के यो महिनासम्म गर्ने रे, माओवादीले गर्ने, प्रचण्डजीले गर्ने, त्यसपछि चाहिँ के भन्छन् ज्येष्ठमा गएर के अरे देउपाजीले काङ्ग्रेसले गर्ने रे, आफू सहमति गरेको छ। हामीले के हो, हामीले त फरक परेन नि। गठबन्धन उही हो, पार्टीहरू उही हो, नेताहरू उही हो, हामी पुरा गराउने तिनटैबाट हो। अब सरकारमा रहेकोले, गठबन्धनमा रहेकोले यिनीहरूको जिम्मेवारी हो, होइन? त्यसैले त्यो चाहिँ सरकार परिवर्तन हुँदैमा हाम्रो के अरे संशोधनका एजेन्डालाई छायामा पार्ने, हुन नदिने त्यो सवाल उठ्दैन। जो सरकारमा आए पनि, जो प्रधानमन्त्री बने, हामीलाई त्यसको कुनै सरोकार छैन, मतलब पनि छैन, सरकारमा जानु पनि छैन। हाम्रो त जो एजेन्डाहरू छन् दुटी मिलेर तय गरेन हो। अहिले सहमति भएको संशोधनको एजेन्डा काङ्ग्रेस माओवादी दुटी मिलेर न अहिले सहमति गरे हो, त्यो संशोधन पास गर्ने भनेर संसदमा दर्ता गराएको छ नि। त्यसैले प्रचण्डजी प्रधानमन्त्री रहन् वा देउपा प्रधानमन्त्री होउन्, हामीले के फरक पर्छ, हाम्रो पास हुनु पर्यो।
जस्तै संविधान संशोधनमा सीमाङ्कनको विषयलाई यहाँहरूले मूल मुद्दाको रूपमा उठाउनु भएको छ। जस्तै स्थानीय तहको निर्वाचनको कुरा छ, जस्तै स्थानीय तहको निर्वाचन र सीमाङ्कन बीच त कुनै के अरे जोडिएको छैन, किनकि जस्तै तपाईँको स्थानीय तहको निर्वाचनले सिंहदरबारमा केन्द्रित अधिकार गाउँ गाउँमा लैजाने एउटा प्रक्रिया हो, जनताले त्यो अधिकार पाउँदैछन्, सीमाङ्कन छुट्टै विषय हो, यो एउटा कुरो। अनि अब तपाईँहरूले अब एउटा संविधान संशोधन, सरकार परिवर्तनको कुरा एक ठाउँमा छ, तर तपाईँहरूले दोस्रो चरणको स्थानीय तहको निर्वाचनको लागि के तयारी गर्दै हुनुहुन्छ?
दोस्रो चरणको निर्वाचनको तयारी यही हो, माहौल बनाऊ, यो संविधान संशोधन गर, संख्या गाउँपालिका नगरपालिकाको संख्या बढाऊ र बन्दी साथीको मुद्दा सुद्धा फिर्ता गर्दौँ। यो तीनवटा काम गर्दौँ, निर्वाचनको माहौल बन्छ, हामी निर्वाचनमा जाने अवसर पाउँछौँ। त्यो अवसरबाट हामीले वञ्चित नगर्दैौँ। हामीले पटक पटक भनेका छौँ, वञ्चित गर्यो भने निर्वाचन हुन सक्दैन, त्यहाँ हामी वञ्चित हुन चाहँदैनौँ। हामी कुनै त्यो चाहिँ त्यो निर्वाचनबाट हामी वञ्चित हुन चाहँदैनौँ, पहिलो कुरा। दोस्रो कुरा के भन्छ भने यो सीमाङ्कनसँग सम्बन्धित हो कि होइन, यो संशोधन सीमाङ्कनसँग पनि सम्बन्धित हो।
धारा 274 र धारा 196 को संशोधन भनेको सीमाङ्कनको लागि बाटो खोल्ने हो। त्यो बाटो खुल्छ त्यसबाट। त्यो चाहिँ जुन संविधानमा प्रावधान राखे त्यो प्रावधान रहिरह्यो भने सीमाङ्कन समस्या हल हुँदैन। यो हामी जुन दुई प्रदेशका कुरा गरेका छौँ, मधेस तल्लो प्रदेशको कुरा गरेका छौँ, मेचीदेखि महाकालीसम्म, त्यो सीमाङ्कनमा सुधार गर्नलाई यो 274 धाराको संशोधन, धारा 196 को संशोधन जरुरी छ। त्यसमा के भन्छ, विधानसभा अनिवार्य गरिएको, विधानसभाको चुनावी भएको छैन, छँदै छैन। अनि भएन भने अहिले सरकारले समाधान गर्न नसक्ने, त्यो चाहिँ सीमाङ्कनको समस्या हल हुन नसक्ने त्यहाँ व्यवधानहरू राखेका छ। यो संशोधनले त्यसलाई क्लियर गर्छ। सहज भएपछि अनि हाम्रो सहमति अनुसार आगामी प्रान्तीय निर्वाचन र संसदीय निर्वाचनभन्दा पहिले सीमाङ्कनको समस्या समाधान गर्ने अनि निर्वाचनमा जाने सहमति गरेको छ काङ्ग्रेस र माओवादीले। अनि त्यो अनुसार यो धारा संशोधन भयो भने त्यति बेला सीमाङ्कन पनि क्लियर गरेर अनि मात्रै चुनावमा जाने सहमति छ। त बाटो खुल्छ त्यति बेला। तर यो नि भएन भने यो चुनाव अहिले चुनावभन्दा पहिले यो भएन भने अहिले यो दबावमा गरेन भने भोलि त गर्दै गर्दै गर्दैन नि। त्यसैले हामी यो सरकारको चुनाव गराउने नियत हो भने त्यो पनि गर, संशोधन पनि गर, जुन सकारेको कुरा त्यो गर न, गराउ न, बहाना नगर न, यो मानेन ऊ मानेन नभन्न।
म यहाँलाई अन्तिम प्रश्न, जस्तो कि संघीय गठबन्धनभित्र अहिले विवाद छ, उपेन्द्र यादवले संघीय गठबन्धनको संयोजक मै हुँ भनेर भनिरहनु भएको छ। त्यसै गरी हाम्रो महन्त ठाकुरज्यूले म हुँ भनेर अहिले पछिल्लो समय भन्नुभएको छ। यसमा चाहिँ विवाद छ, यो खास कुरो के हो भनिदिनुहोस् न।
कुनै प्रकारको विवाद छैन। संघीय गठबन्धन एउटा मात्रै हो। संघीय गठबन्धनभित्र रहेका पार्टीहरूले जब उपेन्द्र यादवजीले संघीय गठबन्धनको निर्णय विपरीत काम गर्नुभयो, संविधान संशोधन बगैर निर्वाचनमा जानुभयो, अनि संघीय गठबन्धनका साथीहरू आफू ठगिएको, धोका भएको भन्ने महसुस गरे र संघीय गठबन्धनको बैठक बोलाउन बाध्य गरे। त्यहाँ सबभन्दा ठूलो पार्टी अहिलेको अवस्थामा राष्ट्रिय जनता पार्टी नेपाल हो। जनता पार्टी नेपाललाई उहाँ गठबन्धनमा रहेका पहिचानवादी पार्टीहरूले आग्रह गरेपछि के अरे राष्ट्रिय जनता पार्टी नेपालको कार्यालयमै संघ गठबन्धनभित्र रहेका सबै पार्टीहरू, जनजातिका पार्टीहरू सबै आए र आएर एक मतले निर्णय गरे। अब हाम्रो संयोजक उपेन्द्र यादवजीले हाम्रा निर्णय छोडेर जानुभयो। यो चाहिँ संविधान संशोधनको जुन सवाल थियो त्यसलाई छोडेर जानुभयो। त्यसको लागि त्यत्रो पुनर्लेखनको कुरा गर्ने मान्छे, संविधान संशोधन नभइकन जाँदैन भन्ने मान्छे, त्यो चाहिँ एक शब्द पनि नसोधिकन चाहिँ जानुभयो, धोका दिनुभयो। अब उहाँ हाम्रो संयोजक रहनु भएन। अब यो गठबन्धनभित्र सबभन्दा ठुलो पार्टी राजपा नेपाल हो, यसको संयोजक भनेको अध्यक्ष मण्डलको संयोजक भनेको मोहन ठाकुर हो। तपाईँ संयोजक बस्नु पर्यो। उहाँहरूले प्रस्ताव राख्नुभयो। त्यो बैठकमा सर्वसम्मतिले मोहन ठाकुरजीलाई संघीय गठबन्धनको संयोजक बनाइयो र संघीय गठबन्धनको संयोजक भनेको एउटा मात्रै हो, त्यो भनेको मोहन ठाकुर हो। पहिलो कुरा। दोस्रो कुरा, यहाँ जुन हिजो पनि एउटा आयो, केही सङ्घर्ष समितिका नाउँमा मगरात किराँत के के सङ्घर्ष समितिको 5-6वटा सङ्घर्ष समितिको नाउँमा संघीय गठबन्धन भनेको यो हो भनेर त्यो एउटा विज्ञप्ति आएको रहेछ। त्यसमा त्यो सबैको जति हामी नाउँ हेऱ्यौँ, जति त्यो छ त्यो सङ्घर्ष समितिको नाउँमा, जनजातिहरूको नाउँमा, त्यो सबै सङ्घर्ष समिति के भन्छ संघीय समाजवादी फोरम नेपालका भातृ सङ्गठनहरू हुन् र त्यो सबैको प्रमुख, सबैको संयोजक संघीय समाजवादी फोरम नेपालका नेता, पार्टीको नेता, त्यो पार्टी।
म यहाँसँग एकैछिनमा आउनेछु, एकैछिन सानो विश्राम, म फेरि यहाँसँग पुनः फेरि जोडिनेछु।
त्यसैले एउटा मात्रै संघ गठबन्धन भनेको एउटा मात्रै हो।
दर्शकवृन्द, हामी राष्ट्रिय जनता पार्टी नेपालका नेता राजेन्द्र महतोसँग कुराकानी गरिरहेका छौँ। निर्वाचन महाअभियान अन्तर्गत माउन्टेन टेलिभिजनको प्रस्तुति निर्वाचन महाअभियान अन्तर्गत तपाईँहरू हुनुहुन्छ। हामी एकैछिनमा आउनेछौँ, अहिलेलाई भने सानो विश्राम।
20 वर्षपछिको सार्थक परिणाम, निर्वाचन महाअभियान।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भ हामी निर्वाचन महाअभियानमा केन्द्रित छौँ र निर्वाचनका विभिन्न गतिविधिहरू तपाईँ माझ प्रस्तुत गरेका छौँ। हामी प्रदेश नम्बर 3, प्रदेश नम्बर 4 र प्रदेश नम्बर 6 गरी 34 जिल्लाको 283 स्थानीय तहको निर्वाचनको चहलपहल गतिविधिहरू तपाईमाझ हामी राखिरहेका छौँ। र यतिखेर पोखरा महानगरपालिका, पोखरा लेखनाथ महानगरपालिकाको नेकपा एमालेको तर्फबाट उपमेयरकी दावेदार मन्जु देवी गुरुङ हाम्रो प्रत्यक्ष टेलिफोन लाइनमा हुनुहुन्छ। उहाँलाई म स्वागत गर्छु। गुरुङज्यू, यहाँलाई स्वागत छ।
हेलो,
यहाँलाई स्वागत छ माउन्टेन टेलिभिजनको यो निर्वाचन महाअभियानमा।
धन्यवाद। Hello
गुरुङज्यू, तपाईँ मलाई सुन्दै हुनुहुन्छ?
hello hello
तपाईँ यतिखेर mountain टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ अन्तर्गत निर्वाचन महाअभियानमा हुनुहुन्छ र हामी निर्वाचनका हरेक गतिविधि तपाईँलाई प्रस्तुत गरेका छौँ र 34 जिल्लाका हामी 34 जिल्लाको महानगरपालिका गाउँपालिकासम्मको निर्वाचनको माहौल प्रस्तुत गरेका छौँ।
hello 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 hello.
र यतिखेर हामी काठमाडौँ पछि सबैभन्दा अर्को ठुलो महानगरपालिका पोखरा लेखनाथ महानगरपालिकाको निर्वाचन गतिविधि र उम्मेद्वारको भनाइ हामी समेट्ने प्रयास गर्दैछौँ। यतिखेर हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ पोखरा लेखनाथ महानगरपालिकाको नेकपा एमालेको तर्फबाट उपमेयरकी दावेदार मन्जु देवी गुरुङ हुनुहुन्छ। उहाँलाई म तपाईँ सामु जोड्ने प्रयासमा छु। मन्जु गुरुङज्यू, यहाँलाई स्वागत छ। पक्कै पनि निर्वाचनको माहौल अत्यन्तै तातेको छ र निर्वाचनको माहौल तातेसँगै उम्मेद्वारहरू अत्यन्तै सकसमा परेका छन्, किनकि निर्वाचनको माहौल आफ्नो पक्षमा पार्नको लागि अत्यन्तै धेरै कसरत गर्नुपर्छ। स्थानीय तहको निर्वाचन हो, हरेक मानिसहरूको सम्बन्ध जोडिएको हुन्छ र गाउँ टोलकै नै प्रतिस्पर्धी गाउँ टोलमा र छरछिमेकमै हुने भएकाले पनि यो निर्वाचन अत्यन्तै पेचिलो बन्ने गर्छ। त्यसकारण आज हामी निर्वाचन महाअभियान अथवा वैशाख 31 गतेको लागि तय भएको पहिलो चरणको स्थानीय तहको निर्वाचनको सन्दर्भमा हामी छलफल गरेका छौँ र निर्वाचनका हरेक गतिविधि समेट्ने प्रयासमा रहेका छौँ। र त्यसै सँगसँगै हामी यतिखेर काठमाडौँ उपत्यका पछाडिको अर्को ठुलो महानगरपालिका जो पर्यटकीय क्षेत्रको हिसाबले पनि अत्यन्तै सुन्दर सहर हो पोखरा, त्यसको त्यहाँको निर्वाचनको गतिविधिका सन्दर्भमा छलफल गरेका छौँ र त्यहाँका प्रतिस्पर्धीहरूले पोखरामा आर्थिक समृद्धिका सवालहरू जोडेका छन्। विशेष गरी त्यससँगै पोखरालाई सुन्दर र सफा महानगरपालिका बनाउने पनि उनीहरूले उद्घोष गरेका छन् भने त्यसै गरी यसमा जो यो महानगरपालिकाभित्र सबैको चासो र चिन्ताको विषय छ, किनकि काठमाडौँ उपत्यका पछाडिको अर्को ठुलो महानगरपालिका हो र यसमा धेरै विकासका गतिविधि, आर्थिक समृद्धिका गतिविधि समेट्ने अथवा त्यसलाई पहिलो प्राथमिकतामा राखेर सुन्दर र स्मार्ट सहर बनाउने प्रयासमा रहने र 5 वर्षभित्रको योजना र खाकाहरू पनि प्रस्तुत गरेका छन् र विभिन्न उम्मेद्वारहरूले। एकैछिनको विश्राम, त्यसपछि हामी निर्वाचन महाअभियान अन्तर्गत यी 34 जिल्लाका 3 प्रदेशका निर्वाचन सम्बन्धी गतिविधिहरू प्रस्तुत गर्नेछौँ। छोटो विश्राम, त्यसपछि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
20 वर्षपछिको सार्थक परिणाम, निर्वाचन महाअभियान।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति निर्वाचन महाअभियान अन्तर्गत हुनुहुन्छ र निर्वाचन महाअभियानमा हामी आज किर्तिपुर नगरपालिकाको लागि मेयरका 3 जना दावेदारसँग किर्तिपुरको समस्या, किर्तिपुरवासीको अपेक्षा र त्यो सँगसँगै तपाईँहरूको निर्वाचनको खाका के छ र के कारणले तपाईँहरूलाई किर्तिपुरवासीले मतदान गर्ने भन्ने सवालमा हामी छलफल गरेका छौँ। किर्तिपुर भन्ने बित्तिकै काठमाडौँ उपत्यकाभित्रको एउटा ऐतिहासिक र धार्मिक स्थलले र पर्यटकको रूपमा अत्यन्तै आकर्षक स्थल हो र एउटा सुरक्षित काठमाडौँ उपत्यकाभित्रको प्राकृतिक प्रकोपमा पनि सुरक्षित स्थानको रूपमा हामी किर्तिपुरलाई लिने गर्छौँ। किर्तिपुर एउटा ऐतिहासिक हो जहाँ हामी इतिहासदेखि किर्तिपुरका गाथा पढ्दै आएका छौँ। त्यसकारण यो एउटा ऐतिहासिक महत्त्व बोकेको किर्तिपुरको नेतृत्व गर्ने तीनजना व्यक्तिहरू के कारणले किर्तिपुरको नेतृत्व गर्न सक्षम हुनुहुन्छ र के छन् योजना, यिनी विषयवस्तुमा आज हामी छलफल गर्दैछौँ। छलफलमा तीनजना मेयरका दावेदार प्रस्तुत हुनुहुन्छ। नेपाली कङ्ग्रेसको तर्फबाट किर्तिपुर नगरपालिकाको मेयरका दावेदार राजकुमार नकर्मी, त्यसै गरी नेकपा एमालेको तर्फबाट रमेश महर्जन र त्यसै गरी नेकपा माओवादी केन्द्रको तर्फबाट हिराबहादुर महर्जन। यहाँहरू तिनजनालाई पुनः स्वागत छ।
धन्यवाद।
धन्यवाद।
म हिराबहादुर महर्जनज्यूबाट प्रारम्भ गर्छु। किर्तिपुरको समस्या अब मैले धेरै पृष्ठभूमिमा जोडिसकेँ। पृथ्वीनारायण शाहको त्यो समयको किर्तिपुरको आक्रमणदेखि लिएर आज तपाईँहरूसम्म आइपुग्दाखेरि किर्तिपुरले के पायो? किर्तिपुरको एउटा ऐतिहासिक महत्त्व छ, नेपालमा होइन विदेशमा समेत किर्तिपुरको महत्त्व पुग्ने गर्छ। पर्यटकहरू आउँदाखेरि नेपाल काठमाडौँ आइपुग्दाखेरि किर्तिपुर गन्तव्य स्थल बन्न सक्छ र बनेको पनि छ। र त्यो सँगसँगै तर किर्तिपुरसँग धेरै समस्या छ। पानीको समस्या हामीले उठान गऱ्यौँ, सडकको समस्या हामीले उठान गऱ्यौँ, ढलको समस्या उठान गऱ्यौँ, अझ अहिले सरसफाइको समस्या छ, सार्वजनिक जग्गाको संरक्षणको अभावले गर्दाखेरि बेला बेलामा त्यहाँको गाउँ बस्तीहरूमा आन्तरिक मतभेदसम्म भएका छन्। भने पछाडि अब यी मुद्दालाई सम्बोधन गर्दै अब नयाँ परिवेश अनुसार अहिले काठमाडौँ उपत्यकाभित्रका प्रतिस्पर्धीहरू काठमाडौँ उपत्यकालाई, काठमाडौँलाई एउटा स्मार्ट सिटी बनाउने कि एउटा चाहिँ ऐतिहासिक सिटी बनाउने भन्नेमा बहस भइरहेछ। तपाईँ चाहिँ तपाईँहरू यी समस्यालाई हल गर्दै स्मार्ट सिटी बनाउने कि पुरातात्विक सिटी बनाउने किर्तिपुर नगरपालिकालाई?
अब किर्तिपुर नगरपालिकालाई अब तपाईँले भन्नुभयो जस्तै किर्तिपुर नगरपालिका एउटा ऐतिहासिक सहर हो। तपाईँले जुन पृथ्वीनारायण शाहको कुरा उठाउनुभयो त्योभन्दा पनि पर जाने हो भनेदेखि तपाईँ गोपाल वंशको पालादेखि नै त्यहाँको इतिहास छ। तपाईँको गोपाल वंशको राजाहरूले चाहिँ त्यही किर्तिपुरमै बसेर चाहिँ राज्य गरेको भन्ने चाहिँ इतिहासमा पाइन्छ। पछि त्यो हाम्रो यो पशुपति नाथ र किर्तिपुरको सम्बन्ध छ र त्यो गोपाल वंशीहरू पछि बसै त्यो किर्तिपुरबाट सर्दै सर्दै उता चितलाङ थाङकोट हुँदै चितलाङमा बस्ती सरेको भन्ने चाहिँ त्यो इतिहास छ। त्यस्तो एउटा ऐतिहासिक इतिहास बोकेको चाहिँ किर्तिपुर सहर। त्यसपछि तपाईँको पृथ्वीनारायण शाहले एकीकरण गर्नुभन्दा अगाडि अथवा पृथ्वीनारायण शाहले त्यहाँ त्यति बेलाको चाहिँ एकीकरण गर्दाखेरि उहाँको चाहिँ मतलब पृथ्वीनारायण शाहको त्यो एकीकरण होइन, हामी त्यसलाई तथाकथित एकीकरण भन्छौँ है। एकीकरण गर्दाखेरि जुन किसिमको चाहिँ किर्तिपुरवासीहरूले वीरता प्रदर्शन गरेको थियो, कालो पाँडे मारिए, सूर्यप्रताप शाहको चाहिँ आँखा फुटे र पृथ्वीनारायण शाहको धेरै धनजन चाहिँ क्षति भएको थियो। र त्यो विरासतलाई हामीले राष्ट्र अन्तर्राष्ट्रियसम्म पुर्याउनु चाहिँ हाम्रो चाहिँ लक्ष्य हो। र अहिले किर्तिपुर त्यो कालो पाँडेको चाहिँ एउटा त्यो त्यति बेलाको ढाल, तरवार र हात हतियार चाहिँ त्यति बेला चाहिँ किर्तिपुरको वीरहरूले चाहिँ खोसेर अहिले यद्यपि बाघभैरव मन्दिरमा चाहिँ राखेको छ र पछि हामी त्यसलाई एउटा सङ्ग्रहालयमा परिणत गरेर राख्नेछौँ। र
पछि तर अहिलेसम्म त्यसको प्रारम्भ समेत भएको छैन।
प्रारम्भ सुरु भएको छैन तर
किन त्यसो गर्नु भएन? एउटा ऐतिहासिक महत्त्व बोकेको पुरातात्विक एउटा सहरमा जो अहिले ती सामग्रीहरू धेरैलाई चासो छ र त्यो हेर्नको लागि मानिसहरू उत्साहित पनि छन्, तर तपाईँले त्यसलाई चाहिँ एउटा पर्यटकीय विकास रूपमा प्रस्तुत गर्न सक्नु भएको छैन।
हजुर हजुर एकदम लाल हजुर हो, यो यथार्थ हो। हामीले चाहिँ त्यहाँ एकचोटि सुरुवात गरेको थियौँ तर त्यो अहिले चाहिँ त्यो पुरा भएको छैन। हामीले चाहिँ सामान्य म्युजियम भनेर चाहिँ लायक त्यो किर्तिपुरको लायकुमा चाहिँ विभिन्न वस्तुहरू चाहिँ यो बाजागाजाको वस्तुहरू अथवा त्यहाँको सामानहरू राखेर सुरुवात गऱ्यौँ, तर त्यो अब भूकम्पले फेरि त्यो क्षति भयो, फेरि हामी चाहिँ त्यो सुरु गर्नेवाला छौँ। र यसो भनिरहँदाखेरि किर्तिपुरको एउटा अघि भने जस्तै यो किर्तिपुरलाई हामी सांस्कृतिक रूपमा जसरी अहिले यो अन्तर्राष्ट्रिय पर्यटकहरू आउँदाखेरि भक्तपुरमा गएन भनेदेखि यो उनीहरूको चाहिँ यात्रा अपुरो भए जस्तै किर्तिपुरलाई पनि त्यो फिलिङ गराउने, किर्तिपुरमा पनि अब विदेशी पर्यटकहरू आउँदाखेरि किर्तिपुर घुमेन भने नेपाल नआएको जस्तो चाहिँ बनाउने हाम्रो चाहिँ योजना छ। त्यस अर्थमा के भन्दाखेरि
त्यस्तो ठोस योजना तपाईँसँग के छ?
ठोस योजना भन्नासाथै हामीले त्यहाँ भएका ऐतिहासिक पोखरीहरू छन्, त्यहाँ ती पोखरीहरूलाई चाहिँ जसरी भक्तपुरमा चाहिँ यो ऐतिहासिक पोखरीलाई संरक्षण गरेर राखेको छ त्यो संरक्षण गर्ने, त्यस्तै त्यहाँ चाहिँ मठ मन्दिरहरू तपाईँको त्यहाँ उमामहेश्वर, त्यसपछि बाघभैरव, चिलन्चो बिहार, त्यसपछि जल विनायक, त्यसपछि आदिनाथ, चोबारको आदिनाथ, टौड, यस्ता थुप्रै सांस्कृतिक मतलब यो चाहिँ धार्मिक स्थलहरू छन् जसलाई एकदम यो अन्तर्राष्ट्रिय र राष्ट्रिय रूपमा चाहिँ त्यसलाई हामीले चाहिँ व्याख्या गर्नुपर्ने अथवा त्यसलाई चाहिँ प्रचार प्रसार गर्नुपर्ने देखिन्छ। र त्यसरी प्रचार प्रसार गरेर हामीले एउटा चाहिँ त्यो मात्र होइन, अनि किर्तिपुरमा बनेका चाहिँ घरहरू, पौराणिक घरहरूलाई फेरि मतलब नगरपालिकाले नै चाहिँ यो अनुदान दिएर अथवा चाहिँ करमा छुट गरेर चाहिँ भए पनि किर्तिपुर गढ पर्खालभित्र जुन पौराणिक चाहिँ सहरमा चाहिँ बनेका घरहरू हो त्यो पुनर्निर्माण गर्ने अथवा फेरि बनाउँदाखेरि पुरानी शैलीबाट बनाएर चाहिँ किर्तिपुरको एउटा जीवन्त भनौँ न त्यहाँ भएका चाहिँ यो चाहिँ के भन्दाखेरि यो विभिन्न खालका सम्पदाहरूलाई चाहिँ जोगाउने चाहिँ हाम्रो योजना छ।
भूकम्पले ती संरचनालाई कति असर गर्यो, कति नोक्सान पुर्यायो?
केही केही क्षति पुर्याएको थियो, जस्तो चिलुन्चो बिहारको चाहिँ त्यो बिहारमा क्षति पुर्याएको थियो, त्यो अहिले बिहार चाहिँ त्यो हाम्रै साथीहरूको चाहिँ पहलमा चाहिँ त्यो पुनर्निर्माण हुँदैछ। त्यस्तै लोदेगल भन्ने एउटा चाहिँ शिखरा स्टाइलको चाहिँ मन्दिर चाहिँ छ, त्यो पनि अहिले पुनर्निर्माण भइसकेको छ। त्यस्तै अन्य ठाउँमा पनि पुनर्निर्माण चाहिँ हुने काम भएको छ र चोबारको पनि त्यहाँ साथीहरूले चाहिँ त्यो काम गर्दैछ। र अर्को तपाईँले चाहिँ हाम्रो किर्तिपुरमा चाहिँ यो जुन अरू जुन समस्याहरू छन् नि, सबभन्दा समस्या भनेको के हो भन्दाखेरि किर्तिपुरवासीहरूले चाहिँ अहिले चाहिँ फिलिङ गरिरहेको समस्या भनेको के हो भन्दाखेरि नगरपालिकाको प्रशासन हो। अहिले किर्तिपुर नगरपालिकाको प्रशासन एक त यो जनमैत्री भएको छैन, चुस्त दुरुस्त जनमैत्री भएको छैन प्रशासनिक काममा।
पक्कै नै सरकारी काममा चुस्त दुरुस्त भएको छैन, प्रशासनिक काममा समस्या छ, सुशासनमा समस्या छ, धेरै समस्या।
हजुर,
त्यसकारण किर्तिपुरवासीले हुन त सबै प्राय जसो तपाईँ को कुर्सीमा आउने प्राय मेयरका दावेदारले सुशासनका कुरा गरेका छन्, सुशासनका धेरै समस्या छ, त्यसलाई हल गर्ने हामी प्रयास गर्छौँ भनेका छन्। तपाईँहरू चाहिँ के गर्नुहुन्छ जो अहिले देखिएको प्रशासनिक सुशासनको समस्यालाई?
एकदम अहिले सुशासनको चाहिँ एउटा तिनवटा सिद्धान्त छन्। पारदर्शिताको कुरा, त्यो पारदर्शिताको कुरा हामी चाहिँ भोलि चाहिँ हामी नगरपालिकामा गइसकेपछि एकदम त्यहाँको हरेक कुरा पारदर्शी हुनेछ, त्यो विभिन्न सञ्चार माध्यमबाट हुनसक्छ। र त्यस्तै गरिकन अर्को एउटा चाहिँ जनसहभागिता, हेर्नुहोस् हामीले त्यहाँ जित्यौँ भनेदेखि हाम्रो पार्टीले चाहिँ मात्र चाहिँ त्यो नेतृत्वमा चाहिँ त्यो किर्तिपुर सञ्चालन गर्ने होइन, हामीले किर्तिपुरका विज्ञहरू अथवा किर्तिपुरका उहाँ मतलब हाम्रा साथीहरू हुनुहुन्छ उहाँहरूको समेत सहमति लिएर उहाँहरूलाई समेत चाहिँ राखेर चाहिँ एउटा चाहिँ के भन्दाखेरि हामीले विज्ञ र सल्लाहकारहरू अथवा चाहिँ त्यहाँको शिक्षाविदहरू अथवा त्यहाँका चाहिँ विभिन्न तह र तबकाका व्यक्तिहरूलाई चाहिँ हामीले चाहिँ एउटा चाहिँ समिति बनाएर त्यो समितिले अनुगमन गर्ने हिसाबले चाहिँ हामीले त्यसरी जान्छौँ। र अर्को कुरा सुशासनको कुरा गर्दाखेरि हामीले के भन्दै आएका छौँ भन्दाखेरि किर्तिपुरवासीहरूलाई हामीले त्यहाँ जाँदाखेरि किर्तिपुरको एउटा चाहिँ यो कार्यकारी पदमा बसिसकेपछि हामीले आफ्नो सम्पत्ति सार्वजनिक गर्नेछौँ, ताकि हामीले त्यहाँ जाँदाखेरि कति
पारदर्शितालाई तपाईँले अझ बलियो बनाउने, तपाईँ बलियो अथवा पारदर्शितालाई बढी जोड दिने प्रयासमा हुनुहुन्छ।
अझ चुस्त भयो। यस हजुर, यस एकदम। अनि अर्को कुरा के भन्दाखेरि हामीले जवाबदेहिता पनि आउँछ, सामाजिक उत्तरदायित्व र जवाफदेहिताको कुरा पनि आउँछ।
सामाजिक उत्तरदायित्व र जवाफदेहिता,
र त्यो तिनवटैलाई चाहिँ हामीले मतलब यो सुशासनका चाहिँ सिद्धान्तहरूलाई लागू गर्ने गरी हामीले चाहिँ एउटा चाहिँ यो किर्तिपुर नगरपालिका भनेको चाहिँ जनमैत्री संस्था हो भन्ने कुरा चाहिँ अनुभूति दिन चाहन्छु।
यो त तपाईँले अहिले देखेका समस्या हल गर्नको लागि गर्ने प्रयास भन्नुभयो।
यो सुशासनको कुराहरू भयो। अर्को हजुर हजुर हजुर
अब तपाईँले यदि तपाईँ मेयरको प्रतिस्पर्धाबाट तपाईँ विजयी हुनुभयो भने अरू महत्त्वाकांक्षी योजना, हामी अहिले यस्तो समयमा तपाईँहरू प्रतिस्पर्धा गर्दै हुनुहुन्छ कि हामी युरोप अमेरिका हेरेर काठमाडौँ उपत्यकाको विकासको परिकल्पना गर्छौँ हामी।
हजुर हजुर
अब तपाईँसँग त्यस्तो तपाईँले गर्न सक्ने विकास अहिले काठमाडौँ उपत्यकाका मेयरहरूले मोनोरेलदेखि लिएर रेल ट्रेनसम्मका चर्चा सुनाउँदै हिँडेका छन्, तपाईँहरू चाहिँ के गर्नुहुन्छ? तपाईँ के गर्नुहुन्छ?
होइन, यो कुरा के भन्दाखेरि हामीले एक त घोषणापत्रमा त्यहाँ सबै जारी गरिसकेका छौँ। हामीले गर्न सक्ने कुराहरू सायद किर्तिपुर नगरपालिकामा चाहिँ हामीले मात्रै किर्तिपुर नगरपालिकालाई ध्यानमा राखेर चाहिँ घोषणापत्र त्यो प्रस्तुत गरेका छौँ त्यहाँको जनताहरूलाई थाहा छ।
के तपाईँको चाहिँ त्यस्तो महत्त्वाकांक्षी योजना के छ?
महत्त्वाकांक्षी योजना भन्दा साथै किर्तिपुरलाई एउटा चाहिँ अघि भने जस्तै एउटा पर्यटकहरूको चाहिँ यो गन्तव्य सांस्कृतिक सहर बनाउने चाहिँ हाम्रो चाहिँ यो लक्ष्य हो भनेदेखि अर्को किर्तिपुरमा मतलब अघि भनेको चाहिँ प्रशासनको चाहिँ समस्या, अर्को चाहिँ खानेपानीको समस्या। खानेपानीको समस्या पनि वास्तवमा समस्या होइन, त्यहाँको स्रोत थुप्रै छन्, त्यसलाई व्यवस्थापन र वितरण मात्र नमिलेको हो, त्यो सजिलैसँग गर्न सकिन्छ। अर्को भनेको चाहिँ फोहोर व्यवस्थापन पनि सजिलै गर्न सकिन्छ, तर अहिले चाहिँ धेरै लामो समयसम्म यो स्थानीय निकायबाट हो।
एउटा बस पार्क छैन राम्रो तपाईँहरूको किर्तिपुरभित्र, अनि कसरी तपाईँले गर्नुहुन्छ भन्ने हामीले आशा गर्ने?
बस पार्कको पनि हामी व्यवस्था गर्नेछौँ त्यही त्यो।
यत्रो समयसम्म तपाईँहरू त्यहीँ बसेर राजनीति गर्नुभयो,
हजुर, अब चाहिँ हामी चाहिँ मतलब त्यहाँ हामीले विजय प्राप्त गर्यौँ भनेदेखि निश्चय पनि एउटा चाहिँ बस पार्कको सुविधा सम्पन्न बस पार्कको चाहिँ कल्पना गरेका छौँ, हामीले त्यो बस पार्कको पनि व्यवस्था गर्छौँ।
त्यहीँ छ तपाईँहरूसँगै छ त्रिभुवन विश्वविद्यालय पनि, त्यसको संरक्षण, त्यहाँको हालत हेरौँ, तपाईँलाई मैले धेरै भन्नु पर्दैन।
हजुर, विश्वविद्यालय यहाँ हेर्नुहोस्, हजुर, विश्वविद्यालयको कुरा गर्दाखेरि तपाईँ किर्तिपुरवासीलाई सोध्नुहोस् कि विश्वविद्यालयबाट चाहिँ जुन किर्तिपुरवासीहरूलाई चाहिँ जुन एउटा समस्या भएको थियो त्यो विश्वविद्यालय भएकै कारणले गर्दाखेरि किर्तिपुर चाहिँ विकास निर्माणमा पछि परेको भनेर पहिलो आवाज उठाउने व्यक्ति मै हुँ। त्रिभुवन त्यति बेला म गाउँ विकास समितिमा थिएँ। त्रिभुवन विश्वविद्यालय एउटा गौरवको कुरा पनि हो, किर्तिपुरमा त्रिभुवन विश्वविद्यालय छ भनेर, तर आर्थिक रूपले चाहिँ हामीलाई पछाडि पारेको मतलब एउटा चाहिँ मूल कारण चाहिँ विश्वविद्यालय हो।
कसरी?
कसरी भन्दाखेरि तपाईँको सहरीकरण जुन काठमाडौँको सेन्टरबाट सहरीकरण जसरी फैलिएको छ, विश्वविद्यालयले गर्दाखेरि हाम्रो सहरीकरण चाहिँ त्यसले ब्लक गरियो। र अर्को चाहिँ तपाईँलाई भन्छु, अर्को के भन्दाखेरि तपाईँको चाहिँ रिङ रोड सायद विश्वविद्यालय नभएको भएदेखि मतलब काठमाडौँको रिङ रोड बनाउँदाखेरि किर्तिपुर पनि घेरिन्थ्यो, त्योबाट हामी चाहिँ वञ्चित भयौँ। अर्को के भन्दाखेरि किर्तिपुरवासीहरूको जग्गा जमिन, वास्तवमा चाहिँ जग्गा जमिन भनेको त सम्पत्ति हो, सम्पत्तिबाट चाहिँ मतलब त्यो भएपछि सम्पत्ति चाहिँ गुमेपछि, जग्गा जमिन गुमेपछि किर्तिपुरवासीहरू मजदुरको रूपमा चाहिँ परिणत भयो। यो आर्थिक रूपले चाहिँ एकदम घाटा भयो। र यसरी त्रिभुवन विश्वविद्यालय अहिले फेरि त्यो अब अलि सुधारमा आएको छ। अब किर्तिपुरवासी र त्रिभुवन विश्वविद्यालय एउटा चाहिँ सहमतिमा गएर चाहिँ किर्तिपुरवासीलाई त्रिभुवन विश्वविद्यालय केही राहतका कुराहरू गर्नुपर्छ भन्ने चाहिँ
यो त तपाईँले सही उपयोग गर्न नसकेर पनि हुनसक्छ नि। शैक्षिक हब बनाउन सकिन्थ्यो किर्तिपुरलाई, अनि समस्या भन्दा पनि हामीले नयाँ वैकल्पिक उपायहरू र केही सम्भावित योजनाहरू पो प्रस्तुत गर्नुपर्ने हो।
एकदम सकिन्छ, एकदम सम्भावना छ। हजुर, सही, हामीले चाहिँ शैक्षिक योजनाहरू पनि प्रस्तुत गरेका छौँ त्रिभुवन विश्वविद्यालयसँग मिलेर। अहिले चाहिँ त्यहाँ माध्यमिक मतलब विद्यालयसम्म चाहिँ एकदम राम्रो अवस्था छ। र त्यस्तै मतलब अब शहीद स्मारक कलेज, जुन शहीद स्मारक कलेज बनाउनको लागि पनि मेरो चाहिँ ठुलो योगदान थियो त्यहाँ। त्यस्तै चाहिँ मङ्गल बहुमुखी क्याम्पस, त्यो मङ्गल बहुमुखी क्याम्पसमा पनि मैले चाहिँ ठुलो योगदान गरेका थिएँ। त्यस्तै गरिकन ल्याब स्कुल छ। र यसरी अहिले चाहिँ त्यहाँ यो चाहिँ के भन्दाखेरि ब्याचलरसम्म अथवा चाहिँ यो डिप्लोमासम्म चाहिँ पढाइ हुन्छ। त्यसपछि त्यो केन्द्रीय विश्वविद्यालय भइहाल्यो र त्यसलाई एउटा चाहिँ शैक्षिक चाहिँ मतलब यो हबको रूपमा पनि हामी लिन सक्छौँ। र त्यसरी चाहिँ हाम्रो शिक्षामा पनि हाम्रो चाहिँ त्यस्तो चाहिँ योजना रहेको छ।
पक्कै पनि शिक्षा, स्वास्थ्य, रोजगार, वैदेशिक
शिक्षा, स्वास्थ्यमा पनि त्यस्तै छ। हेर्नुहोस्, स्वास्थ्यमा के छ भन्दाखेरि म आफै चाहिँ मतलब संलग्न भएको चाहिँ त्यहाँ किर्तिपुर सामुदायिक स्वास्थ्य केन्द्र छ।
बेरोजगार समस्या पनि छ तपाईँको।
त्यसले नै अलिकति के भन्दाखेरि किर्तिपुरवासीहरूलाई एउटा अहिले सुलभ र ढङ्गबाट चाहिँ स्वास्थ्य सुविधा प्राप्त भएको छ। किर्तिपुर हस्पिटल त्यहाँ थुप्रै मतलब राष्ट्रिय स्तरका चाहिँ सङ्घ संस्थाहरू छन्। तपाईँको राष्ट्रिय चाहिँ यो आयुर्वेदिक अनुसन्धान केन्द्र छ, तपाईँको यो त्रिभुवन विश्वविद्यालयहरूको अन्तर्गतको चाहिँ आयुर्वेदिक हस्पिटल छ, किर्तिपुर हस्पिटल छ, अहिले विष्णुदेवी प्राथमिक स्वास्थ्य केन्द्र हस्पिटलको रूपमा परिणत भएको छ। यी सबैलाई हामीले एउटा के भन्दाखेरि एउटा चाहिँ संयोजन गरेर चाहिँ अनि यो विभिन्न किसिमका चाहिँ यो स्वास्थ्य चौकीहरू छन् र ती सबैलाई एउटा चाहिँ के भन्दाखेरि एकीकृत गरेर अथवा संयोजन गरेर चाहिँ हामीले किर्तिपुरवासीहरूलाई एक किसिमको चाहिँ
महिला, वृद्ध, युवाको लागि सम्बोधन गर्ने तपाईँको चुनावी खाका के छ?
एकदम ठिक छ। महिला वृद्धहरूलाई चाहिँ सबैभन्दा पहिले युवाहरूलाई सम्बोधन गर्ने कुरा के छ भन्दाखेरि अहिले युवाहरू चाहिँ के भन्दाखेरि बेरोजगार, थुप्रै युवाहरू बेरोजगार छन् र अहिलेको शैक्षिक संस्था भनेको के हो भन्दाखेरि यो के बेरोजगारहरू चाहिँ उत्पादन गर्ने कारखाना जस्तो भएको छ, शैक्षिक बेरोजगार उत्पादन गर्ने कारखाना। त्यसैले हामीले के कुरामा जोड दिएका छौँ भन्दाखेरि यो प्राविधिक शिक्षामा, अब उच्च शिक्षामा चाहिँ एक किसिमको चाहिँ के भन्दाखेरि यो चाहिँ उच्च जनशक्ति चाहिँ उत्पादन गर्ने त जसले चाहिँ पढ्न सकिन्छ अथवा त्यो ट्यालेन्ट हुन्छ होइन, तिनीहरूले त अब डक्टर इन्जिनियर जस्तो पढ्छ, त्यो विषय पढ्न नसक्ने यो मध्यम खालको चाहिँ यो माइन्ड पावरहरू उत्पादन गर्नुको निमित्त हामीले चाहिँ त्यहाँ एउटा चाहिँ प्राविधिक शिक्षालयको अवधारणा अगाडि राखेका छौँ र प्राविधिक शिक्षालयको चाहिँ व्यवस्था गर्ने र त्यसपछि युवाहरूको चाहिँ हामीले चाहिँ हाम्रो केन्द्रीय घोषणापत्रमा पनि के छ भन्दाखेरि विभिन्न ठाउँमा चाहिँ के भन्दाखेरि यो अहिलेको जमाना भनेको सञ्चारको चाहिँ जमाना हो, हामीले फ्री वाइफाईको अवधारणा अगाडि राखेका छौँ र त्यसै गरिकन एक घर एक स्वरोजगारको अवधारणा अगाडि राखेका छौँ र युवाहरूलाई चाहिँ स्वरोजगारको तालिम दिने र स्वरोजगारले काम नपाएसम्म सरकारबाट उनीहरूलाई चाहिँ बेरोजगार भत्ता उपलब्ध गराउनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसै गरिकन महिलाहरूकोमा पनि लागू हुन्छ। महिलाहरूको स्वास्थ्य भन्दा साथै तपाईँहरूको हाम्रो स्वास्थ्यभन्दा अलिक फरक किसिमको छ, ती स्वास्थ्यलाई ध्यानमा राखेर त्यस्तै निःशुल्क स्वास्थ्य सुविधाहरू दिने। महिलाहरू चाहिँ यो सुनौलो 1000 दिन भन्ने चाहिँ छ, जुन महिलाहरू चाहिँ कि सुत्केरी हुँदाखेरि जुन महिलाहरू शिशुको मतलब एकदम ध्यान दिनुपर्ने यो गर्भवती भएको दिनदेखि 1000 दिनसम्म चाहिँ जुन ध्यान दिनुपर्ने दिनहरू छन् त्यो सुनौलो 1000 दिनलाई चाहिँ एकदम लागू गर्ने र यो बच्चाहरूको लागि पोषण भत्ताको कुरा र यो अति गरिबहरूको लागि गुजारा भत्ताको त्यस्तो व्यवस्था पनि हाम्रो चाहिँ यो उसमा चाहिँ हाम्रो घोषणापत्रमा चाहिँ उल्लेख गरेका छौँ हामीले।
नकर्मीज्यू, तपाईँको चाहिँ के छ महत्त्वाकांक्षी योजना किर्तिपुरवासीलाई सम्बोधन गर्ने र त्यसकारण तपाईँलाई किर्तिपुरवासीले मतदान गर्ने?
हजुर, हाम्रो योजना अथवा प्रतिबद्धता हामीले सार्वजनिक गरिसकेका छौँ। कस्तो किर्तिपुर निर्माण गर्ने, सरल भाषामा भन्नुपर्दा सभ्य, सुसंस्कृत र समृद्ध किर्तिपुर निर्माण गर्ने हो। सभ्य र सुसंस्कृत भन्नाले हाम्रो जनजीवनसँग, हाम्रो संस्कृतिसँग, हाम्रो रहनसहनसँग, हाम्रा थुप्रै विषयहरूसँग यसले सरोकार राख्छ सभ्यताले। त्यसकारण किर्तिपुरको पहिचानलाई अघि साथीले पनि भन्नुभयो बचाइराख्न मूलत किर्तिपुरको यो सांस्कृतिक ऐतिहासिक धरोहरहरूलाई हामीले संरक्षण गर्नु पहिलो आवश्यकता छ जस्तो लाग्छ। त्यसकै माध्यमबाट नै यो किर्तिपुरमा
अब त आवश्यकता होइन, गर्छु भन्नुपर्छ तपाईँले।
होइन आवश्यकता हो र त्यो गर्छु। मैले प्रतिबद्धता पत्रमा मार्फत सार्वजनिक गरिसकेको छु, हामी गर्छौँ। तर गर्ने कसरी? किर्तिपुरको एकातिर केही खास बस्तीहरू छन् जो गढ पर्खालभित्रका बस्तीहरू, जो हिजो देखि बस्ती बस्दै आएर यो नेपालको आफ्नो मौलिक वास्तुकला अनुसार बनेका घर, मठ मन्दिर, पाटीपौवा छन्, त्यो संरक्षण गर्नुपर्छ भने अर्को किर्तिपुर भवनको तल नयाँ बस्ती छन् जहाँ थुप्रै देशका थुप्रै जिल्लाहरूबाट बसोबास गर्दै आइरहेका छन्।
एउटा पुरानो बस्ती छ, एउटा चाहिँ नयाँ बस्ती, आयातित बस्ती छ अर्को।
एउटा पुरानो बस्ती छ, एउटा नयाँ बस्ती छ। अब त्यो पुरानो बस्तीलाई पुरानै शैलीबाट विकास गर्ने हो र नयाँ बस्तीलाई व्यवस्थित आधुनिक बस्तीको रूपमा विकास गर्ने हो, अनि मात्र समृद्धि किर्तिपुर बन्छ भन्ने हाम्रो बुझाइ हो, पार्टीको बुझाइ हो। र त्यसको लागि यो अलिकति सुरु पनि भइसकेको छ। हामी किर्तिपुर नगरपालिकाको अहिले 72 सालको यो विनाशकारी भूकम्पपछि बन्ने घरहरूमा प्लास्टर गर्न पाइँदैन भनेर रोकिसकेको अवस्था छ। र साथै एक तला सम्म चाहिँ उनले टप बाहिर निकालेर बनाउनु पाउँदैन भनेर भनिसकेको छ। अब बाहिरबाट प्लास्टर गर्न नपाउने, एक तला टप राख्न नपाउने र किर्तिपुरको यो आदिवासी भनौँ न पहिलेदेखि बनेको घरहरूमा कस्तो थियो भन्दाखेरि यो चार तल्लाको कन्सेप्ट छ क्या हाम्रो, छिरी माट चोट बैग भन्ने हामी भन्छौँ। त्यो कन्सेप्टलाई जीवन्तता दिँदै यो आर्किटेक्चरलाई हामीले विशेष महत्त्व दिएको छौँ र त्यो केही अंश यो किर्तिपुर नगरपालिकामा भएको छ।
पक्कै नै कला संस्कृति र अझै नेवारी खानाको लागि पारातीहरूको लागि समेत किर्तिपुर अत्यन्तै परिचित छ।
यो माध्यमबाट एकदम यो माध्यमबाट बनेको छ भने किर्तिपुरलाई ट्रान्जिट रुटको रूपमा विकास गर्ने हाम्रो पहिलो लक्ष्य हुन्छ। अहिले किर्तिपुर डेस्टिनेसन पोइन्टको रूपमा छ। तपाईँले भर्खर भन्नुभयो किर्तिपुरमा अहिले काठमाडौँको मान्छे घुम्न आउने भनेको कहिले भन्दाखेरि या त सात गाउँले जात्रा हेर्न आउने किर्तिपुर, या किर्तिपुरमा भएका यी तपाईँले भर्खरै उच्चारण गर्नुभएको यो नेवारी खाजा खान आउने। बाँकी विषयमा किर्तिपुरमा काठमाडौँकै जनताहरू पनि घुम्न नआउने अथवा घुम्नलाई चासो नदिने अवस्था छ।
महानगरपालिकाबाट अलिकति कोल्टे पनि भनिन्छ, कोल्टे नगरपालिका पनि भनिन्छ।
अब त्यो त्यसकारण यो कन्सेप्टलाई, यो दृष्टिकोणलाई हामीले हटाउनुपर्छ। अब किर्तिपुर पनि सबैको प्यारो, सबैको साझा, सबैलाई माया गर्ने किर्तिपुरको रूपमा हामीले विकास गर्ने हो। त्यसको लागि केही पूर्वाधारहरू निर्माण गर्नु जरुरी छ, त्यो हामी गर्छौँ। अहिले किर्तिपुर तपाईँलाई थाहा छ, किर्तिपुरको भौगोलिक अवस्थिति हेर्नु भने यति सुन्दर छ। त्यहाँ हामी एउटा ठुलो यो बल्खु खोलामा किर्तिपुर र नैकापको बिचमा बल्खु खोला छ, त्यो बल्खु खोलाको तल एउटा ड्याम निर्माण गरेर पानी जम्मा गर्ने, ताल जस्तै पानी जम्मा गर्ने सम्भावना छ त्यहाँ। र त्यसको यो फिजिबिलिटी स्टडीको लागि चाहिँ काम सुरु गरिसकेका छौँ हामीले। त्यो ड्याममा वाटर इरिगेसन राखेर त्यो त्यहाँबाट हाइकिङ गरेर किर्तिपुरको यो गुम्बाको पछाडि सार्वजनिक जग्गाहरूमा हामीले व्यवस्थित पार्क निर्माण गरेर त्यो पार्कभित्र रेस्टुरेन्टहरूलाई चाहिँ काम गर्न दिएर अगाडि बढ्यो भने किर्तिपुरको लागि यो आन्तरिक पर्यटन आकर्षण केन्द्र बन्छ।
आन्तरिक पर्यटक र आय स्रोतको पनि एउटा सम्भावना रहन्छ।
साथसाथै एउटा अर्को पनि त्यहाँ सुरु भइसकेको छ। राज्यले भर्खरै त्यहाँ चाहिँ एउटा झोलुङ्गे पुल निर्माण गरेको छ। त्यो झोलुङ्गे पुल माथि त्यो करिब करिब मलाई लाग्छ 200 फिट जति होला त्यो झोलुङ्गे पुल। त्यो हाइटमा हामीले मिनी बन्जी जम्प स्थापना गर्न सक्यो भने एउटा त पर्यटकको केन्द्र बन्यो बन्यो र ड्यामको कन्सेप्ट जुन हामीले बनायौँ त्यसले अहिले पढ्दै गरेका काठमाडौँमा पढ्ने विद्यार्थीहरूलाई यो जलस्रोतको धनी देशमा ड्याम कसरी बनाउँछ भन्ने पनि थाहा छैन, पानी कसरी जम्मा गर्ने भन्ने पनि थाहा छैन। त्यो पनि त्यो शैक्षिक अवलोकन गर्ने ठाउँसम्म हामी निर्माण गर्न सक्छौँ, त्यो हामी गर्छौँ, त्यसको काम पनि सुरु भइसकेको छ। यसै चाहिँ यो आन्तरिक पर्यटनको लागि यी विषयहरू भए र बाँकी जुन चाहिँ छ त्यो संरचनाहरूलाई सम्वर्धन प्रवर्धन गरेर हामी अगाडि बढ्यो भने पर्यटकहरूको कारणले
एउटा आधुनिक किर्तिपुर र त्यो सँगसँगै पुरातात्विक किर्तिपुरको तपाईँहरू कन्सेप्ट बोकेर
र पुरातन किर्तिपुर दुईटा किर्तिपुरलाई समायोजन गरेर समृद्धि किर्तिपुर निर्माण गर्ने हो हाम्रो चाहिँ अठोट। र अहिले सरसफाइको कुरा गरेँ, यो किर्तिपुरले साँच्चैकै भने यो बागमती सफाइ अभियानको लागि एउटा नमुना पनि बनाउन सक्छ। अहिले राज्य काठमाडौँ उपत्यका सारा जनता बागमती सफाइ अभियानमा जुटिरहेको छ। किर्तिपुरबाट उत्पादन हुने जति पनि ढलमल छन् त्यो ढलमललाई एकै ठाउँमा सङ्कलन गरेर त्यसलाई प्युरिफाई ट्रिटमेन्ट गरेर शुद्ध पानी, शुद्ध भनौँ न एक किसिमले सफा पानी मात्रै बागमतीमा विसर्जन गर्न सक्ने खालको टोपोग्राफी छ किर्तिपुरसँग। र त्यसलाई त्यो गर्यो भने मलाई लाग्छ यो पनि नमुना बन्छ। र त्यहाँबाट त्यो ढल प्रशोधन ठाउँबाट उत्पादन हुने ऊर्जा किर्तिपुरको यो स्ट्रिट लाइटमा प्रयोग गरेर झलमल्लो उज्यालो किर्तिपुर हामी निर्माण गर्न र सम्भव छ।
पक्कै पनि हो। त्यो सँगसँगै
र साथै हामीले एक वडा एक बगैँचा, एक वडा एक चाइल्ड केयर सेन्टर नगरपालिकाले सञ्चालन गर्ने, एक वडा एक वृद्ध सेवा सेन्टर केन्द्र, वृद्ध सेवा केन्द्र, जसभित्र ती वृद्धहरूलाई आवश्यक मनोरञ्जन, योगा, ध्यान लगायत सम्पूर्ण कुरा सेवाहरू एक वडा एकले त्यो नगरपालिकाको आफ्नै पैसाले त्यो सञ्चालन गर्ने हाम्रो योजना छ। र अर्को मुख्य कुरा चाहिँ अहिले मैले तपाईँलाई भने नि, किर्तिपुरलाई यो डेस्टिनेसन होइन ट्रान्जिट रूपमा विकास गर्न राज्यले पनि चाहिराखेको छ। किर्तिपुरमा चोभारदेखि सतुङ्गलसम्म आउटर रिङ रोड ल्याउने, त्यो आउटर रिङ रोडबाट आधुनिक बस्ती विकास हुन्छ र त्यही बस्ती विकासमा मार्फत हामीले देशमा एउटा सुन्दर भनौँ न ठाउँ भनेर किर्तिपुरलाई परिचय गर्छौँ। र त्यहाँ हामी त्यो बाटोको विकाससँगै त्यहाँ हामी थुप्रै उद्योगपतिहरूलाई, थुप्रै व्यवसायीहरूलाई आकर्षण गरेर, सहयोग गरेर चाहिँ बिजनेस सञ्चालन गर्ने केन्द्रको रूपमा हामी विकास गर्छौँ। किन भन्दाखेरि त्यो रोड बन्ने बित्तिकै यो त्रिभुवन राजपथ र यो फास्ट ट्र्याक जोडिन पुग्छ, जसको कारणले त्यहाँ प्रचुर मात्रामा किर्तिपुरमा भएको जनशक्ति प्रयोग हुने अवसर पाउँछ र रोजगारको अवसर सिर्जना हुन्छ र आम किर्तिपुर बासिन्दाले आय आर्जन गर्ने मौका पाउँछ। साथसाथै उद्योग व्यवसायको ज्ञान आर्जन गरेर प्रतिस्पर्धा गर्ने पनि सक्ने बन्छ। र यी आधारले हामी के भन्न सक्छौँ भन्दाखेरि किर्तिपुर समृद्धि बाटोमा लम्कन सक्छ। ढोका खोलिसकेको छ र त्यो ढोका खोल्न अलिकति धक्का मात्रै आवश्यक हो। त्यो धक्का वैशाख 31 गतेको निर्वाचनले गर्छ, दिन्छ।
तर जनताहरू यसभन्दा अगाडि यी प्रतिस्पर्धीहरूलाई किन चेत खुलेन भनेर पनि सोधिरहेका छन्।
एकदम सजिलो कुरा हो। जनताले एकदम
किर्तिपुरमै बसेर किर्तिपुरवासीकै नाममा यति धेरै लामो राजनीति गरे, कपाल फुलाए, उमेर पकाए, तर चेत चाहिँ अहिले आएर खुलाए किन भनेर सोध्दैछन्।
एकदम सजिलो प्रश्न छ, राम्रो प्रश्न, सजिलो जवाब। हामी किर्तिपुरलाई समृद्ध बनाउँदै अभियानमा जुटी गर्दाखेरि हामीले अहिले भर्खरै व्याख्या गरेका योजनाहरूलाई मूर्त रूप दिनको लागि अधिकार चाहियो।
अहिले चाहिँ अधिकार सम्पन्न नगरपालिका बन्दैछ, अब सक्छु भनेर तपाईँ
एक्जिक्युटिभ पावर, एक्जिक्युटिभ पावर नै त्यो मात्रै होइन सर, त्यो मात्रै होइन। तपाईँले म प्रति प्रश्न त्यसो भयो नि, तपाईँ के गर्नु भने मेरो योजना हो तर मसँग एक्जिक्युटिभ पावर छैन, एक्जिक्युटिभ पावर मलाई दिनु पर्यो। त्यो भनेको मेयरमा मलाई जिताउनु पर्यो अनि त्यसपछि कार्यान्वयन गर्ने कुरा हो यो।
त्यसकारण मलाई मेयरमा सबै म अन्तिममा छु। रमेश महर्जनज्यू, तपाईँको पनि चुनावी खाका तपाईँका प्रतिस्पर्धीहरूभन्दा फरक छ कि उस्तै छ?
हजुर, केही फरक छन्, केही समानता पनि छन्। जस्तै खानेपानीको सवालमा, बाटोघाटोको सवालमा मेरो विचारमा कसैको पनि फरक मत रहन सक्दैन।
पक्कै पनि त्यो जनतालाई दिने विकास हो।
पक्कै जनतालाई दिने विकासको निर्माण। मैले विशेष गरी यो किर्तिपुरलाई अहिले दुई किसिमबाट हेर्नुपर्छ भन्ने मलाई लाग्छ। एउटा चाहिँ इन्टिग्रेसन एमङ्स टु पिपल है, अघि तपाईँले पनि भन्नुभयो किर्तिपुर दुई किसिमको बस्तीले बनेको छ। एउटा पुरानो बस्ती, यो हाम्रो चाहिँ पुरानो जस्तै पाँगा भयो, नगाउँ भयो, चोभार भयो, किर्तिपुरको डाँडो, त्यहाँ चाहिँ एकदम पुरानो 1000-1100 वर्षदेखिका त्यहाँ बसोबास गर्ने, त्यहाँ छुट्टै एउटा जातीय वर्चस्व रहेर बसेको छ। र अर्को भनेको
ठ्याक्कै भन्दाखेरि भूमिपुत्र।
भूमिपुत्र भनौँ त्यो छ भने अर्को चाहिँ यो फाँटहरूमा अहिले माइग्रेसन भएर 75 जिल्लाबाट आएर बसेकाहरू छन् र उनीहरूको बिचमा अलिकति त्यो भावनात्मक रूपमा सम्बन्ध त्यति जोडिएको जस्तो मलाई लागेन। अहिले यो नयाँ जो माइग्रेसन भएर आएको छ
समय अलिक कम छ, तपाईँले सर र आफ्नो के के छ महत्त्वपूर्ण बुँदाहरू किर्तिपुरवासीलाई सम्बोधन गरी त्यो भन्न सक्नुहुन्छ।
त्यो त्यही भावनात्मक सम्बन्ध जुन अहिले त्यो अभावको महसुस गरेको छु, मेरो पहिलो दायित्व चाहिँ के हुन्छ भने त्यहाँ भएका किर्तिपुरमा जो जसरी आएर बसेको छ र रैथानेहरू पनि छन्, उनीहरूको बिचमा एउटा भावनात्मक एकताको सन्देश चाहिँ म दिन चाहन्छु।
त्यसपछि
त्यस पछाडि यो किर्तिपुरको जो पुरानो बस्तीहरू छ त्यसलाई सांस्कृतिक नगरीकै रूपमै विकास गर्ने हो र त्यसलाई किर्तिपुरको
आधुनिक र पुरातात्विकलाई जोडेर तपाईँ स्मार्ट सिटी बनाउने सोचमा हुनुहुन्छ पक्कै नै।
जोडेर त्यसलाई चाहिँ गनाउने हो। र त्यसमा अनि यो किर्तिपुरमा जुन खालको अहिले जात्रा पर्वहरू छन् होइन, त्यसलाई चाहिँ रिभाइभ गर्नुपर्छ, त्यसलाई चाहिँ अलि नयाँ ढङ्गले हामीले चाहिँ लानुपर्छ भन्ने हो। जस्तो तपाईँ चाहिँ त्यहाँ यो हाम्रो गाई जात्रातिर आउनुभयो भने हरेक टोल टोलमा हाम्रो बाजा बजाएर चाहिँ यो दाफा संस्कृति भन्छ, त्यो एउटा मनोरञ्जनका अझै पनि त्यो उहरू छन् त्यहाँ, तर त्यसलाई चाहिँ सरकारले कहिले पनि त्यो सहयोग गरेको पाइएको छैन। हामीले चाहिँ उनीहरूलाई कम्तीमा त्यो यो फेरि यो नेवारी कल्चरको आधार भनेको एउटा गुठी सिस्टम हो, त्यो गुठी सिस्टमलाई रिभाइभ गर्नुपर्छ। त्यो गुठीहरूलाई त्यो सरकारले यो नगरपालिकाले चाहिँ उनीहरूलाई एउटा एकमुष्ट अनुदान दिनुपर्छ भन्ने हो। त्यसै गरी किर्तिपुरको एउटा चाहिँ अर्को परिचय भनेको हाम्रो भाषा हो, नेपाल भाषा। त्यो नेपाल भाषालाई हामी नगरपालिकाबाट एउटा कामकाजीको भाषामा अगाडि लाउँछौँ ताकि त्यो नेपाल भाषा अहिले जसरी चाहिँ नेवारहरूले पनि नबोल्ने किसिमको एउटा समस्या आइरहेको अवस्थामा त्यसको भाषा संरक्षणको मेरो चाहिँ मुद्दा रहनेछ पर्यो।
भाषा संरक्षण पनि तपाईँको चुनावी नाराभित्र परेको छ।
त्यसै गरी युवाहरूको हकमा यहाँ रोजगारका कुराहरू गरियो, रोजगार चाहिन्छ, तर रोजगारको साथसाथै किर्तिपुरमा एउटा कमी भएको भनेको यो इन्टरप्रेन्योरसिप हो। युवाहरू आफै व्यक्तिगत रूपमा काम गर्छन्, कहीँ जागिर खान्छन्, तर इन्टरप्रेन्योरसिपमा डेभलप भएको पाइँदैन। किन इन्टरप्रेन्योरसिप आफै भयो भने उसले 10-12 जना कति हो अरू मान्छेहरूलाई चाहिँ काम दिन सक्ने खालको जुन त्यो खुबी युवाहरूमा छन् नि,
त्यसमा समय अत्यन्तै कम छ, तपाईँले आफ्नो बुँदागत रूपमा भनिदिन सक्नुहुन्छ।
त्यसै यो इन्टरप्रेन्योरसिपको डेभलपमेन्ट हो।
त्यसपछि
त्यस पछाडि यो चिल्ड्रेन पार्कको त कुरो भइहाल्यो। जस्तै अब ज्येष्ठ नागरिकको हकमा अब नेकपा एमालेको केन्द्रीय घोषणापत्रमा पनि आइसकेको छ होइन, 5000को गर्ने भन्ने खालको छ होइन।
त्यसमा पनि छँदैछ। त्यसपछि
यो अलि त्यो मलाई समय चाहिँ अलिकति अप्ठ्यारो पछाडि पछाडि धकेल्नु खोज्नु भयो हो कि होइन, किनकि म अलिकति र अर्को कुरा भनेको यो हामीसँग मसँग चाहिँ यो किर्तिपुरलाई मैले चाहिँ नारा दिएको छु, मेरो किर्तिपुर समृद्ध किर्तिपुर भनेको।
मसँग निर्धारित समय सकिएर मलाई बुँदागत रूपमा भनिदिनु भयो भने
त्यो नारा साकार पार्ने मसँग एउटा पछाडि, मेरो पछाडि एउटा शक्ति छ।
कुन शक्ति?
कुन त्यो शक्ति के हो भनेको त्यो हाम्रो चाहिँ निवर्तमान मेयर हिराकाजी महर्जनको नेतृत्वमा त्यहाँ पूर्व भिसी लगायत टेक्नोक्राटहरू छन्, चाहिँ सबै मलाई सहयोग एकदम उहाँहरूको बौद्धिक त्यो जुन प्रपर्टी छ त्यसलाई किर्तिपुरको नगर निर्माणमा म चाहिँ प्रयोग गर्न सक्छु र त्यसो हुँदाखेरि यो किर्तिपुरको भविष्य सुनिश्चित छ भन्ने मलाई चाहिँ लाग्छ।
बौद्धिक वर्गलाई तपाईँ प्रयोग गर्दै हुनुहुन्छ। हस् त, तपाईँहरू तिनैजनालाई समय र संवादको लागि आभार व्यक्त गर्न चाहन्छु र तिनैजनालाई अग्रिम शुभकामना छ। तपाईँहरू तिनैजनाबाट एकजना प्रतिस्पर्धी आउने हो, त्यसकारण तपाईँहरू तिनैजनासँग महत्त्वपूर्ण खाका छ र किर्तिपुरवासीलाई सम्बोधन गर्न सक्ने र नेतृत्व गर्न सक्ने तपाईँहरू तिनैजनामा क्षमता छ। तपाईँहरू तिनैजनालाई अग्रिम शुभकामना छ र समय र संवादलाई पनि आभार व्यक्त गर्न चाहन्छु।
हस्।
आजले विशेष त यो निर्वाचन महाअभियान अन्तर्गत हामी छलफल र कुराकानी गरेका छौँ र निर्वाचन महाअभियान अन्तर्गतका विभिन्न गतिविधिहरू, निर्वाचनसँग सम्बन्धित गतिविधि पनि तपाईँमाझ हामीले प्रस्तुत गर्दै आएका छौँ र अहिले हामी छलफलमा थियौँ किर्तिपुर नगरपालिकालाई नेतृत्व गर्ने तीन प्रमुख दलका तीन मेयरका दावेदारहरू हुनुहुन्थ्यो। मसँग नेपाली कङ्ग्रेसको तर्फबाट राजकुमार नकर्मी, त्यसै गरी नेकपा एमालेको तर्फबाट रमेश महर्जन र त्यसै गरी नेकपा माओवादी केन्द्रका तर्फबाट हिरा बहादुर महर्जन हुनुहुन्थ्यो। उहाँलाई समयको लागि आभार व्यक्त गर्न चाहन्छु र त्यो सँगसँगै अहिलेको लागि यो संवाद यहीँ टुङ्ग्याउँछु। तपाईँको माझ हामी निरन्तर निर्वाचन महाअभियान अन्तर्गत रहनेछौँ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।